आज हामीले यो राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक केही महत्त्वपूर्ण घटनाक्रमहरूको बारेमा जानकारी लिनेछौँ। तपाईँहरूको भोलि खरिदार सङ्घीय निजामति सेवाको खरिदारको इक्जाम छ। तपाईँहरूलाई बोर्डमा लेखाएर पढाउनु हुन्थ्यो, मेरो आज अलिकति फेरि ठ्याक्कै यो हातमा चाहिँ समस्या भयो, त्यसको कारणले गर्दा चाहिँ तपाईँहरूलाई म यसो पावर प्रेजेन्टेसनमा चाहिँ बिस्तारै यसको बारेमा चाहिँ जानकारी गराउनेछु है त। ल हुन्छ, म तपाईँहरूलाई बिस्तारै नै गर्नेछु, नआत्तिएर नहतारिएर अध्ययन गरौँला है। र सबभन्दा पहिला चाहिँ हाम्रो सबभन्दा बढी महत्त्वपूर्ण भनेको आर्थिकको कुराहरू रहन्छ है। आर्थिकको कुराहरू रहन्छ। अब यसमा आर्थिकमा चाहिँ के के कुराहरू चाहिँ महत्त्वपूर्ण छन् भन्ने कुराहरू चाहिँ हामीले छलफल गर्छौँ पहिला सुरुमा। त्यसपछि आज हाम्रो चाहिँ 2 घन्टाको सेसन हुनेछ। यसमा चाहिँ हाम्रो अब यसमा चाहिँ अब फेरि समसामयिक विषयवस्तुहरू तपाईँहरूलाई यति कुरा गरेर के पनि जानकारी गराउँ भने हामीले पढाएकै कुराहरू 100% आउँछ भन्ने होइन। प्रोबाबिलिटीको आधारमा चाहिँ हामीले के गर्ने हो त, यस यिनीहरूलाई चाहिँ हामीले इक्जाममा विगतमा सोधेका, परीक्षामा सोधेका विषयवस्तुहरू हामीले चाहिँ के गर्ने हो त, तपाईँहरूलाई पस्किने हो है। र आर्थिकबाट पनि प्रश्नहरू धेरै सोध्छ, समसामयिक विषयवस्तुहरूबाट र आर्थिक सर्वेक्षणबाट पनि सोध्छ। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले यो यसमा चाहिँ अब आउन सक्ने प्रोबाबिलिटी चाहिँ हाई हुन्छ। यी विवरणहरू मैले तपाईँहरूलाई पढाएको कुराहरू समसामयिकमा त्यति धेरै मरिहत्ते गर्ने पनि होइन, फेरि अर्को कुरा चाहिँ र यसमै केन्द्रित भएर तपाईँहरूले पढ्नु भयो भने पनि भइहाल्छ, त्यति धेरै गाह्रो अप्ठ्यारो हुनुपर्ने अथवा मान्नुपर्ने अवस्था चाहिँ अहिले छैन। एकदमै कम सोधि पछिल्लो चरणमा चाहिँ समसामयिक विषयवस्तुहरू चाहिँ एक दुईवटासम्म चाहिँ सोधेको, दुई तिनवटासम्म, त्योभन्दा बढी चाहिँ सोधेको अभ्यासहरू छैन। त्यो कारणले गर्दा चाहिँ तपाईँको चाहिँ 7 बजीदेखि 8 बजीसम्म, 8 बजीदेखि 9 बजीसम्म हुन्छ, 2 घन्टाको सेसन हुन्छ है। आज चाहिँ तपाईँहरू बिस्तारै पढ्ने, नहतारेर सबै समसामयिक विषयवस्तुहरू सकभर म सबै विषयवस्तुहरू कभर गर्न चाहिँ कोसिस गर्नेछु है त। तपाईँहरूलाई म सकभर धेरै विषयवस्तुहरू चाहिँ समावेश गर्न कोसिस गर्नेछु। अब तपाईँहरूले चाहिँ ती विषयवस्तुहरूमा सुनेर भए पनि जानकारी लिने, सूचना चाहिँ लिने है। कहिलेकाहीँ चाहिँ हिट गरिराखेको हुन्छ दिमागमा, त्यो कारणले गर्दा पनि आफूलाई चाहिँ पढ्न सजिलो पनि हुन्छ, इक्जाममा त्यसलाई कभर गर्न पनि सजिलो हुन्छ। त्यो कारणले गर्दा चाहिँ हो कि अब हाम्रो सबभन्दा पहिला चाहिँ हामीले सुरुमा पढ्नुपर्ने आर्थिक सर्वेक्षणको कुराहरू छ है त। आर्थिक सर्वेक्षणकाबाट आउन सक्ने डाटाहरूको बारेमा तपाईँहरूलाई म सरसर्ती जानकारी गराउँछु। आर्थिक सर्वेक्षण सँगसँगै अर्थतन्त्रको सम्बन्धमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले विभिन्न प्रतिवेदनको आधारमा चाहिँ के के छन् त विषयवस्तुहरूको बारेमा, ती विवरणको बारेमा हामीले छलफल गर्नेछौँ है त। जस्तै यो राष्ट्रिय आर्थिक समसामयिकका विषयवस्तुबाट चाहिँ सबभन्दा पहिला चाहिँ हामीले नेपालको आर्थिक वृद्धि दरको कुरा गर्छौँ है। नेपालको आर्थिक वृद्धि दरको है, सबभन्दा पहिला चाहिँ नेपालको आर्थिक वृद्धि दरको कुराहरू गर्छौँ। यसमा चाहिँ हाम्रै आइएमएफले प्रकाशन गरेको प्रतिवेदन अनुसार, विश्व बैंकका प्रतिवेदन अनुसार सँगसँगै एसियाली विकास बैंक, त्यसपछि बजेट, आर्थिक सर्वेक्षण लगायतका विभिन्न प्रतिवेदनको आधारमा नेपालको आर्थिक सर्वेक्षणका विषयहरू हेर्छौँ हामीले सुरुमा चाहिँ है। यसमा चाहिँ हाम्रो सन् 2026मा, सरी सन् 2025मा विश्वको अर्थतन्त्र, सरी के भएर आउँछ, विश्वको अर्थतन्त्र चाहिँ समग्र विश्वको अर्थतन्त्र चाहिँ 2.8%ले वृद्धि हुने भनेर उल्लेख गरेको छ है। आइएमएफले प्रकाशन गरेको प्रतिवेदन अनुसार सन् 2025मा समग्र विश्वको आर्थिक वृद्धि दर 2.8% हुने भनेर प्रक्षेपण गरेको छ। त्यसपछि यो पछिल्लो डाटा छ, यो सन् 2025को नोभेम्बरमा प्रकाशित गरेको एउटा प्रतिवेदन छ जुन चाहिँ विश्व बैंकले प्रकाशित गरेको थियो। त्यो प्रतिवेदन अनुसार चाहिँ तपाईँहरूले यो सन् 2026को कुराहरू पढ्नु होला है। यो 26 र 27को कुराहरू तपाईँहरूले यो पढ्नु होला। 25को चाहिँ त्यति धेरै नहेरे पनि हुन्छ है। म यसलाई चाहिँ जुन चाहिँ म तपाईँहरूलाई रेड हाइलाइट गरेको छु त्यो कुराहरू चाहिँ तपाईँहरूले पढ्नु होला है। यो सन् 2025को अब गइसकेको वर्ष हो, त्यो कारणले गर्दा तपाईँहरूले सन् 2026मा चाहिँ 2.1% र सन् 2027मा चाहिँ 4.7%ले वृद्धि हुने अनुमान गरेको छ। त्यसपछि फेरि यही उसैको विश्व बैङ्कद्वारा प्रकाशन गरिएको कहिले त भन्दा सन् 2026 को अप्रिल 10 मा प्रकाशन गरेको छ। अस्ति भर्खरै तपाईँको चाहिँ एक डेढ महिना अगाडि चाहिँ प्रकाशन गरेको प्रतिवेदन छ। यो विश्व बैङ्कले चाहिँ प्रकाशन गरेको प्रतिवेदन हो। यो भनेको नेपाल डेभलपमेन्ट अपडेट नामक प्रतिवेदन छ है। प्रतिवेदन तपाईँहरूलाई चाहिँ तोकेरै भन्छ है। यो सन् 2025 मा प्रकाशन गरेको प्रतिवेदन हो भने सन् 2026 मा अस्ति भर्खरै आएको प्रतिवेदन अनुसार फेरि चालु आर्थिक वर्ष 2082-83 मा चाहिँ 2.35% ले वृद्धि हुने अनुमान गरेको छ भने गत आर्थिक वर्षमा चाहिँ 81-82 मा सोही अवधिमा चाहिँ 4.6%ले 65%ले वृद्धि भएको यो प्रतिवेदनले देखाएको छ। अहिलेको अब हाम्रो चालु आर्थिक वर्ष छ नि, यसमा चाहिँ आर्थिक वृद्धि दर कति हुने त? 2.35%ले वृद्धि हुन्छ है भनेर अप्रिल 10 मा प्रकाशन गरेको प्रतिवेदनले जनाउँछ है त। ल, त्यसपछि अर्को छ प्रतिवेदन फेरि तपाईँहरूको अन्तर्राष्ट्रिय मुद्रा कोष भनेर भन्ने छ। मुद्रा कोषले चाहिँ अब यो सन् 2025 मा प्रकाशन गरेको, त्यसपछि चाहिँ यसले प्रकाशन गरेको छैन है। यो आइएमएफ भन्छ, अर्थात् अन्तर्राष्ट्रिय मुद्रा कोष भनेर भन्छ। यसले चाहिँ सन् 2025 मा प्रकाशन गरेको प्रतिवेदन अनुसार नेपालको सन् 2026 मा कति प्रतिशतले त भन्दा 5.2%ले वृद्धि हुन्छ भनेर प्रक्षेपण गरेको छ। यो चाहिँ फेरि आइएमएफको अनुसार हो। तपाईँहरूले चाहिँ पढ्न पर्ने कुराहरू चाहिँ के हुन्छ त भन्दा विश्व बैङ्कको पढ्नुहोस्, अन्तर्राष्ट्रिय मुद्रा कोषको पछिल्ला डाटाहरू पढ्नुपर्छ है। सन् 2026 र 27 मा चाहिँ यो कुराहरू पनि हेर्नु होला। तपाईँहरूले चाहिँ यो 82-83 को आर्थिक वर्षमा पनि कति प्रतिशतले वृद्धि हुने अनुमान गरेको छ। यो कारण चाहिँ के त भन्दा यो घट्नुको कारण चाहिँ एउटा जेनजी आन्दोलनको कारणले गर्दा, अर्को चाहिँ रुस युक्रेन युद्ध र पछिल्लो चरणमा विकसित भएको अमेरिका र इरान बिचको युद्धले गर्दा पनि समस्याहरू आउँछ है त। ल, त्यसपछि अर्को नम्बरमा छ यो तपाईँहरूले सर्टकटमा तपाईँहरूले सार्नुहुन्छ, म तपाईँहरूलाई पेजमा पनि राखिदिन्छु है। अन्तिममा तपाईँहरूलाई पेजमा म राखिदिन्छु। तपाईँहरूले चाहिँ अब हुन त तपाईँहरूको फेरि पेजमा राखिदिएपछि तपाईँहरूलाई ढिला हुन्छ होला भन्ने लाग्छ होला होइन। त्यस्तो छ भने तपाईँहरूले टक्क टक्कै स्क्रिनसट लिँदा पनि हुन्छ, केही फरक पर्दैन। तर म पेजमा पनि राखिदिन्छु पछि अन्तिममा है त। पेज फेरि बोल्दैन, त्यो कारणले गर्दा चाहिँ समस्या हुन्छ है त। अनि एसियाली विकास बैङ्कको प्रतिवेदन हेरौँ फेरि। अब एसियाली विकास बैङ्कले के भन्छ त भन्दाखेरि यो नेपालको आर्थिक वृद्धि दर सन् के अरे आर्थिक वर्ष 2082-83 मा, हाम्रो अहिलेको यो चालु आर्थिक वर्ष छ नि, नेपालको आर्थिक वृद्धि दर कति 3%ले वृद्धि हुने अनुमान गरेको छ एसियाली विकास बैङ्कले। यो नेपाल माइक्रो इकोनोमिक अपडेट भनेर भन्ने छ यो प्रतिवेदन। यसले चाहिँ 3%ले वृद्धि हुन्छ नेपालको आर्थिक वृद्धि दर भनेर भन्छ एसियाली विकास बैङ्कको सन् 2025 को नोभेम्बर 11 मा प्रकाशन गरेको प्रतिवेदन अनुसार है। प्रतिवेदनको नामै तोकेर भन्छ यस्तोमा। अब बजेटको कुरा छ। अब हाम्रो अहिले चालु आर्थिक वर्ष 82-83 को बजेटले चाहिँ, नेपालको बजेटले चाहिँ फेरि चालु आर्थिक वर्ष 82-83 को बजेटले चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 6%ले वृद्धि गर्ने लक्ष्य राख्यो है। 6%को लक्ष्य भएको छ। त्यसै गरेर 15 योजनाको आधार वर्षमा तपाईँहरूलाई थाहा छ, परीक्षामा सोधेको छ, 15 योजनाको आधार वर्ष भनेको आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर चाहिँ कतिले हासिल भएको थियो त भन्दाखेरि 6.8%ले वृद्धि भएको थियो। भने 15 योजनाको अवधिमा 15 योजनाको अन्त्यसम्मको लक्ष्य कति थियो? 10.3% रहेको थियो। 15 योजनाको अवधिमा औसतमा चाहिँ फेरि 9.6%ले वृद्धि हुने अथवा हासिल गर्ने लक्ष्य रहेकोमा चाहिँ 2.6%ले मात्र हासिल भएको थियो। र यो दुई पटक परीक्षामा सोधेको छ गत वर्ष। यो सम्भावित प्रश्न हो। यो औसतमा चाहिँ 9.6%ले वृद्धि गर्छु भनेर चाहिँ 15 योजनाले भन्यो, तर हासिल भयो 2.6% मात्र है।
यो 15 योजनाको अन्त्यसम्ममा चाहिँ 10.3% रहेको छ। अब 16 योजनाको सन्दर्भमा जाउँ हामीहरू। 16 योजनाले चाहिँ के भनेको छ त भन्दा 16 योजनाको अन्त्यसम्ममा चाहिँ पाँच दशमलव सरी 16 योजनाको अन्त्य भनेको कुन त 85-86 चाहिँ 7.3%ले हासिल गर्छु भनेर भन्यो। यो चाहिँ भनेको अन्त्यसम्ममा है, यो चाहिँ अन्तिम वर्ष भन्यो भने चाहिँ 7.3% र औसतमा भन्यो भने अवधिमा, औसतमा भनेको अर्थ तपाईँले के बुझ्नुहोस् भने यो भनेको चाहिँ अवधिको औसतमा भनेको 5वटा आर्थिक वर्ष हुन्छ। जस्तै हाम्रो 81-82 भयो, 82-83 भयो, 83-84 भयो, 84-85 र 85-86 गरेर 5वटा आर्थिक वर्षमा एग्रिगेटमा अर्थात् औसतमा टोटलमा चाहिँ फेरि 7.1%ले वृद्धि गर्ने लक्ष्य छ। यो भनेको 85-86 हो, जो 7.3% भनेको छ। यो चाहिँ के हो त भन्दा अन्तिम वर्षमा चाहिँ 7.3%ले हासिल गर्ने लक्ष्य राखेको छ र परीक्षामा पनि त्यही अनुसारले परीक्षामा सोधिराखेको अवस्था छ है। तपाईँहरूलाई एकदम धेरै झुकाइदिन्छ। धेरैले चाहिँ के सोचेर जानुहुन्छ भने 15 योजनाको सरी 16 योजनाको अन्त्यसम्ममा मात्रै घोकेर जानुहुन्छ के, 7.3% मात्रै घोकेर जानुहुन्छ, त्यसले मात्रै हामीलाई पुग्दैन। औसतमा भन्यो भने चाहिँ हामीले चाहिँ के गर्ने त भन्दा अलिकति चाहिँ यसको योभन्दा थोरै कम छ भन्ने याद गर्नु होला है। धेरै झुक्याउने प्रश्न हो एउटा चाहिँ। त्यसै गरेर अर्को छ यो 16 योजनाको अन्त्यसम्ममा चाहिँ न्यूनतममा, एकदम न्यूनतममा चाहिँ 6% र अधिकतम चाहिँ फेरि 7.9%ले नेपालको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ है। अब तपाईँहरू यहाँ पुराना साथीहरूले चाहिँ पढिसक्नु भएको छ, यो मैले तपाईँहरूलाई आर्थिक कुराहरू पढाइसकेको छु होइन, तैपनि तपाईँहरूले चाहिँ यी विषयवस्तुहरू चाहिँ के गर्ने त भन्दा फेरि रिभिजन गर्ने, नयाँ साथीहरूले पनि के गर्ने त बुझ्ने है त। अनि अब हाम्रो यो 16 योजनाको सन्दर्भमा चाहिँ एकदम धेरै महत्त्वपूर्ण प्रश्न का विषयमा मैले तपाईँहरूलाई भनिसकेको छु। यसमा औसतको कुराहरू, अधिकतम र न्यूनतमका कुराहरू। दिगो विकासको लक्ष्यले के भन्छ त सन् 2030 सम्म चाहिँ फेरि 10.3%ले नेपालको आर्थिक वृद्धि हासिल गर्छु भनेर भनेको छ। यो 15 योजनाको अन्त्यसम्ममा र दिगो विकासको लक्ष्यको एउटै छ है टार्गेट चाहिँ। फेरि के को भन्दैन सुरुदेखि यो 16 योजनाको अन्त्यसम्ममा भन्यो भने यो आर्थिक वर्ष भन्छ के। अन्त्यसम्ममा भनेको 16 योजनाको अन्तिम वर्ष कुन हो त 85-86 नेपालको आर्थिक वृद्धि दर 7.3% हो के। 16 योजनाको लक्ष्य भने पनि यही हो, तर औसत जोड दियो भने चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, यहाँ औसत हेर्नु न, औसत भनेपछि एग्रिगेटमा कति हो त 5वटा आर्थिक वर्षमा हुन्छ नि त, यो त 5वटा आर्थिक वर्ष हुन्छन्, टोटल जोडेर 5वटा आर्थिक वर्षको टोटल जोडेर 5ले डिभाइड गर्ने हो। 15 योजना पढ्न पर्दैन, तर 15 योजनाका चाहिँ यो दुई यो कुरा चाहिँ सोधिराखेको छ अहिलेसम्म पनि, यो औसतको कुरा सोधिराखेको छ के, 9.6% भनेर यो औसतको कुराहरू सोधिराखेको छ, हेर्नुहोस् है यो सोधिराखेको छ। त्यो कारणले गर्दा चाहिँ यो डाटाहरू चाहिँ बजारमा छैन, त्यही भएर तपाईँहरूले एक लाइन राखिदिँदैमा पाप त लाग्दैन नि फेरि तपाईँहरूलाई, अनि यो पढेपछि अनि फेरि तपाईँहरूलाई घाटा पनि लाग्दैन फेरि। त्यो जानकारी त तपाईँहरूले लिँदा राम्रो के, फेरि तपाईँले घोक्ने होइन नि त, यो रहेछ है भन्ने कुरा त तपाईँले मनस्पटलमा त यो कुराहरू राख्न सक्नुपर्छ नि त है। ल यति कुरा चाहिँ हामीले के गर्नु पर्यो त ख्याल गर्नुपर्छ आर्थिक वृद्धि दरको सन्दर्भमा। र दिगो विकासले के भन्यो भने सन् 2030 सम्ममा भन्छ, अर्थात् आर्थिक वर्ष है, यसको आर्थिक वर्ष तपाईँहरूलाई सोध्न सक्छ परीक्षामा चाहिँ, यो दिगो विकासको अन्तिम वर्ष कुन हो भनेर सोधिराखेको हुन्छ। आर्थिक वर्षमा दियो भने चाहिँ आर्थिक वर्ष 86-87 हो भने विक्रम सम्वतमा दिन्छ भने चाहिँ यो 87 हो है। फेरि यो कुरामा तपाईँहरू एकदम सजग हुनु, कहिलेकाहीँ चाहिँ विक्रम सम्वत मात्रै दिइराखेको हुन्छ, एउटा मात्रै वर्ष के, अनि तपाईँहरूलाई 85, 86, 87, 88 भनेर दिएको हुन्छ। त्यस्तो अवस्थामा तपाईँहरूले विक्रम सम्वत 2087 सम्ममा चाहिँ यो कुराहरू ख्याल गर्नुहोला। अनि यो दीर्घकालीन सोच छ, यो 15औं योजनाले जन्माएको हो यो होइन, यो 25 वर्षीय दीर्घकालीन सोच हो फेरि है। तपाईँहरूलाई म यहाँ अगाडि जोड दिइहालौँ, 25 वर्षीय दीर्घकालीन सोच हो, 25 वर्षीय दीर्घकालीन सोच हो। यसको चाहिँ विक्रम सम्वत आर्थिक वर्ष भने पनि हुन्छ। हामीले आर्थिक वर्ष कति जान्छ त, यो आर्थिक वर्ष 2100 2101 सम्ममा जान्छ है।
र यो दीर्घकालीन सोचले चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 10.5%ले हासिल गर्ने के राखेको छ, लक्ष्य राखेको छ भन्ने कुराहरू। यी कुराहरू तपाईँहरूले कम्पेरिजन गरेर हेर्दै जाने कि 15 योजनामा यो थियो होइन, 15 योजनाको आधार वर्षमा त्यो थियो, 15 योजनाको अवधिमा औसतमा त्यो थियो, हासिल भयो यस्तो, 16 योजनाको अन्त्यसम्मको लक्ष्य त्यो छ, औसतमा यति छ, न्यूनतम यति छ, अधिकतम यति छ भनेर त्यसरी तपाईँहरूले चाहिँ मनमा त्यो कुराहरू चाहिँ बिस्तारै आफूलाई चाहिँ के गर्ने त चेन वाइज बनाउँदै जाने हो। त्यसपछि 16 योजनापछि आउने भनेको दिगो विकास हो, दिगो विकासपछि आउने भनेको अर्को चाहिँ के त दीर्घकालीन सोच हो भनेर यसरी चाहिँ हामीले के गर्न सक्छौँ त टार्गेटहरू आफ्ना चाहिँ के त टार्गेटहरू निर्धारण गर्न सक्छौँ है त। त्यसै गरेर अर्को छ यो आर्थिक सर्वेक्षण छ। अब हाम्रो यो वर्तमान आर्थिक सर्वेक्षण अहिले हामीले पढिराखेको कुन हो त? हाम्रो अन्तिम आर्थिक सर्वेक्षण यो 81-82। अब 2082, 2083 सालको बजेट आउनुभन्दा अथवा नीति तथा कार्यक्रम आइसकेपछि फेरि आउँदो यो एक अघिल्लो वर्षको चाहिँ आर्थिक गतिविधिहरू अध्ययन गरेर 82-83 निकाल्छ। तपाईँहरूलाई फेरि बजेट 82-83, यो आर्थिक वर्ष त फेरि 82-83 हो नि सर, कहाँबाट फेरि आर्थिक सर्वेक्षण 81-82 आउँछ अघिल्लो वर्षको भन्नु होला। यो चाहिँ के हुन्छ भने अघिल्लो वर्षको चाहिँ के त आर्थिक गतिविधिहरू हामीले चाहिँ के त अध्ययन गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यो विवरणहरू आउँछ। अब हाम्रो चाहिँ 2082 सालको फागुन मसान्तसम्मका आर्थिक गतिविधिहरू आउँछन् र त्यो आर्थिक गतिविधिको आधारमा चाहिँ आर्थिक सर्वेक्षण 82-83 आउनेवाला छ अब है। अब यो आर्थिक सर्वेक्षण 2081-82 ले चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 4.61% वृद्धि हुने अनुमान गरेको छ है, 61% वृद्धि हुने अनुमान गरेको छ। आइएमएफ को भनेर भन्नुभएको छ। आइएमएफ को विषयमा चाहिँ यो भनेको 2026 चाहिँ भनेको हो कि यसले चाहिँ यो 25 को अक्टोबरमा प्रतिवेदन निकाल्यो, त्यो मितिमा निकालेको प्रतिवेदन हो। तर त्यति बेला निकाल्दाखेरि सन् 2026 चाहिँ नेपालको आर्थिक वृद्धि दर चाहिँ 5.2%ले वृद्धि हुने अनुमान गरेको हो के। यो सन् 2026 को लागि गरेको हो। यसले चाहिँ 25मा प्रकाशित गरियो, तर भइदियो के त भन्दा सन् 2026मा प्रिडिक्सन गरेको हो के यो कुरा है। यति कुराहरू चाहिँ तपाईँहरूले बुझ्न पर्दछ। अब हामी चाहिँ आधारभूत मूल्यमा भनेको चाहिँ यो खासै त्यस्तो धेरै सोध्ने प्रश्न चाहिँ होइन। कहिलेकाहीँ चाहिँ दशा बौलायो भने चाहिँ फेरि 3.99%ले चाहिँ नेपालको आर्थिक वृद्धि दर हुने आधारभूत मूल्यमा चाहिँ भनेको छ। र गत वर्षको भने चाहिँ यो गत वर्षको खास गरेर नपढे पनि हुन्छ, केही फरक पर्दैन है। यो चाहिँ यहाँ मैले त्यत्तिकै राखिदिएको मात्रै हो। अब मुद्रास्फीतिको कुराहरू गरौँ। मुद्रास्फीतिको सन्दर्भमा चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ, परीक्षामा पनि सोधिराखेको हुन्छ। आर्थिक सर्वेक्षण 2081-82 नेपालको मुद्रास्फीति इन्फ्लेसन कति हुन्छ भनेको छ त 4.72%। हेर्नुहोस् त अलिकति बढी छ। आर्थिक वृद्धि दर जस्तै जस्तै छ तर 4 बराबरै छ, पछाडिको एक एक अङ्कले अगाडि छ। आर्थिक वृद्धि दर 4.61 छ भने मुद्रास्फीति फेरि 4.72 छ। हेर्नु त 72 रहेको छ होइन, 4.72% रहेको छ। भनेपछि अब तपाईँहरूले चाहिँ बुझ्नु पर्यो के त भन्दाखेरि अब यहाँनिर अलिकति मुद्रास्फीतिको विषयमा तपाईँहरूलाई मैले परिभाषा पनि भनिसकेको छु। मुद्रास्फीति भनेको महँगी बढ्नु कि सामान्य भाषामा वस्तुको मूल्य बढ्नु होइन, हाम्रो नेपाली मुद्राको अथवा कुनै पनि देशको मुद्राको क्रय शक्ति अथवा किन्न सक्ने क्षमता घट्नु हो है त। अनि यो मौद्रिक नीतिले फेरि है कहाँनिर चाहिँ यो मौद्रिक नीति आएछ हेर्नुहोस् है। मौद्रिक नीतिले के भन्छ भने नेपालको के त मौद्रिक नीतिले के भन्छ भने नेपालको मुद्रास्फीति दर चाहिँ 5% रहने अनुमान गरेको छ है। मौद्रिक नीति यो शाखा अधिकृतमा सोधिसकेको छ। 5% छ भने चालु आर्थिक वर्ष मैले यहाँनिर छोडेको छु, चालु आर्थिक वर्ष 82-83 को बजेटले, 82-83 को बजेटले फेरि जेटले नेपालको मुद्रास्फीति कति प्रतिशत, मुद्रास्फीति अथवा महँगी भने पनि हुन्छ, महँगी कति प्रतिशतमा 5.5%मा सीमित गर्ने लक्ष्य राखेको छ। सीमित गर्ने है लक्ष्य हो यो। फेरि मुद्रास्फीतिको सन्दर्भमा तपाईँहरूलाई इक्जाममा आयो भने यो चारवटा डाटाबाट आउँछ है। सुन्नुहोस् है, तपाईँलाई म अहिले भनिराखेको छु। मुद्रास्फीति भनेको तपाईँहरूको 4 देखि 7 को बिचमा चाहिँ के हुन्छ त यसलाई सामान्य अवस्था मानिन्छ। अर्थतन्त्रको हिसाबले यो मुद्रास्फीति भनेको 4 देखि 7 को बिचमा ठिक मानिन्छ। र यो हिसाबले हेर्ने हो भने अहिलेसम्मको इक्जामको अभ्यासमा आर्थिक सर्वेक्षणबाट सोधेको छ, मौद्रिक नीतिबाट सोधेको छ र चालु आर्थिक वर्षको बजेटबाट र अर्को आवधिक योजनाबाट सोधेको छ। अब हेर्नु त यहाँनिर चाहिँ अहिले हाम्रो आर्थिक सर्वेक्षणले के भनेको छ, 4.72%, मौद्रिक नीतिले 5% भन्यो, बजेटले चाहिँ 5.5% र अन्त्यमा चाहिँ सोह्र योजनाले चाहिँ कतिमा झार्ने, कतिमा सीमित गर्ने भनेको छ, कायम गर्ने भनेको छ त भन्दा 5%मा मुद्रास्फीति कायम गर्ने लक्ष्य चाहिँ सोह्र योजनाले राखेको छ है। मुद्रास्फीति भनेको मैले भने नि, कुनै पनि देशको मुद्राको क्रय शक्ति घट्नु, किन्न सक्ने क्षमता घट्नुलाई के भन्छ? मुद्रास्फीति भनेर भन्छ। जस्तै तपाईँले चाहिँ कुनै वस्तुलाई 100 रुपियाँमा किनिराख्नु भएको थियो गत वर्ष भने अहिले चाहिँ 110 रुपियाँले 110 रुपियाँ पर्छ भने अब 100 रुपियाँले कुनै त्यो वस्तुलाई चाहिँ तपाईँले किन्न सक्नुहुन्छ, किन्न सक्नुहुन्न नि त। अथवा हाम्रो त्यो मुद्रा हो नि त, पैसा हो नि त, 100 रुपियाँ भनेको त्यसको किन्न सक्ने क्षमता घट्यो नि त होइन, त्यसलाई भन्छ मुद्रास्फीति है। यो कुराहरू छ। अब अर्को कुरातिर जाउँ हामीहरू। अब अरू विषयमा चाहिँ हेर्दाखेरि नेपालको श्रम शक्ति सहभागिता दर यो 78को जनगणना अनुसार नै राखेको छ। यो हाम्रो चाहिँ के भन्छ अरे यो आर्थिक सर्वेक्षणमा नेपालको श्रम शक्ति सहभागिता दर चाहिँ 65.5% रहेको छ है। भने यसमा चाहिँ 71.2% पुरुष र 60.2% महिला रहेको अवस्था छ। 71.2 पुरुष र 60.2% चाहिँ महिला रहेको अवस्था छ। प्रत्यक्ष रूपमा आर्थिक क्रियाकलापमा संलग्न जनसङ्ख्या चाहिँ अहिले चाहिँ हाम्रो नेपालको 51.37% रहेको छ। त्यसै गरेर सामाजिक सुरक्षा प्राप्त गर्ने जनसङ्ख्या चाहिँ 37,06,389 भनेर देखाएको छ। सामाजिक सुरक्षा प्राप्त गर्ने 37,06,389 जना चाहिँ रहेका छन्। अब तपाईँलाई राष्ट्रिय परिचय पत्र वितरण 2081को फागुन मसान्तसम्ममा यो राष्ट्रिय परिचय पत्र वितरणको कुराहरू गरेको छ। राष्ट्रिय परिचय पत्र वितरणको सन्दर्भमा चाहिँ 22,12,019 जनाले चाहिँ के गरेका छन् त राष्ट्रिय परिचय पत्र प्राप्त गरिसकेको अवस्था छ। जसमध्ये चाहिँ नेपालमा राष्ट्रिय परिचय पत्रको वितरणको सुरुवात चाहिँ 2075बाट प्रारम्भ गरिएको थियो, मङ्सिर 3 गतेबाट होइन। अनि त्यसपछि सबभन्दा पहिला चाहिँ राष्ट्रिय परिचय पत्र वितरण गरिएको जिल्ला चाहिँ पाँचथर हो। र नेपालमा पहिलोपल्ट चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गर्ने व्यक्ति चाहिँ भगवती देवी भण्डारी, फिदिम नगरपालिका 5 पाँचथर भनेर भन्छ भने नेपालमा चाहिँ यो राष्ट्रिय परिचय पत्र छपाउन प्राविधिक सहयोग गर्ने देश के अरे संस्था चाहिँ कुन हो त एडिबी हो, अर्थात् एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ के त यसको जिम्मा लिएको अवस्था छ है। तपाईँले सार्ने भन्दा पनि यो त रिभिजन बेसमा जानुपर्छ, तपाईँले चाहिँ यसमा इन्फर्मेसन लिने बेसमा जानुपर्छ, तपाईँले सारेर सम्भव हुँदैन किनभने भोलि इक्जाम छ, तपाईँले चाहिँ फेरि सारेर त्यो हेर्न पनि भ्याउनुहुन्न। अब अहिले भनेको हामीले विगत दिनमा पढेकाहरूले रिभिजन गर्ने, नयाँले चाहिँ के भन्छ यो इन्फर्मेसन लिने हो है त। तपाईँहरूलाई म नोट पनि पेजमा राखिदिन्छु जीके ल्याबोरेटरीमा, यो कुराहरू जति मैले तपाईँहरूलाई समसामयिक कुराहरू पढाएँ यो कुराहरू सबै म तपाईँहरूलाई राखिदिन्छु है त। त्यसै गरेर आर्थिक रूपले सक्रिय जनसङ्ख्या चाहिँ कति रहेको छ त भन्दा 65.5% नै रहेको छ है। यो 78को जनगणनाले देखाएको हो। यो फेरि 78को जनगणनाको डाटा किन लिएको हो त भन्दाखेरि आर्थिक सर्वेक्षणले नै यो कुराहरू चाहिँ के गरेको छ त राखेको छ है त। ल, र नेपालमा चाहिँ कुल कृषक परिवार सङ्ख्या कति छ त भन्दाखेरि प्रतिशतको आधारमा 62% छ भने सङ्ख्याको आधारमा चाहिँ है जीके ल्याबोरेटरी भन्ने चाहिँ पेज छ फेसबुक, त्यसमा आउँछ। र यो परीक्षामा सोधेको छ, तपाईँहरूले ख्याल गर्नुहोला। 41 30 7 8 9 है, के सम्झिने 41 30 7 8 9 भनेर सम्झिने। 41,30,789 जना घर परिवार चाहिँ के छ त नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल घर परिवार कति छ त कुल परिवार सङ्ख्या चाहिँ 66,66,937 घर परिवार छन् है।
है। घर परिवारमध्ये चाहिँ 41,30,789 भनेको कति हो त? 62% हो है। यो परीक्षामा सोधिसकेको छ। त्यसै गरेर रेडियो नेपालको प्रसारण पहुँचमा पुगेको 93% रहेको छ। रेडियो नेपालको अथवा रेडियोको पहुँचमा पुगेको 93% रहेको छ है। त्यसै गरेर डिजिटल टेलिभिजनको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ 72% रहेको छ, डिजिटल टेलिभिजनको पहुँचमा पुगेको। त्यसै गरेर अर्को छ ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच विस्तार भएका स्थानीय तहको सङ्ख्या भनेर भनेको चाहिँ यो गरेर ओडालाई भने यसरी खास गरेर 65-66वटा ओडाहरू है, स्थानीय तहको ओडा सङ्ख्या, तहको ओडा सङ्ख्या हुनुपर्ने हो यहाँ। जम्मा चाहिँ 6566वटा चाहिँ के त ओडामा चाहिँ के त विस्तार भइसकेको छ। ल अब अर्को छ इन्टरनेट ग्राहक घनत्व। यो परीक्षामा सोधेको छ है, पोहोर साल चाहिँ शाखा इन्टरनेट ग्राहक घनत्व प्रहरी निरीक्षकमा सोधेको थियो। इन्टरनेट ग्राहक घनत्व चाहिँ कति छ त भन्दा 135.36% रहेको छ। र यो चाहिँ 2081 को असार मसान्तसम्म चाहिँ फेरि 144.23। यो चाहिँ इन्टरनेट ग्राहक घनत्व चाहिँ 2082को 2081को फागुन मसान्तसम्म है, को फागुन मसान्तसम्ममा, फागुन मसान्तसम्ममा। र अर्को 81को असार मसान्तसम्ममा चाहिँ फेरि 144.23% सक्रिय ग्राहक सङ्ख्या रहेको छ है त। त्यसपछि टेलिफोन ग्राहक घनत्व, टेलिफोन ग्राहक घनत्व चाहिँ 124.22% रहेको छ। यो पनि परीक्षामा सोधेको छ। टेलिफोन ग्राहक घनत्व पनि बेला बेलामा परीक्षामा सोधिरहन्छ है। त्यसै गरेर पर्यटकहरूको प्रति पर्यटक प्रतिदिन औसत खर्च कति छ त भन्दा 40.8 अमेरिकी डलर रहेको छ। 40.8 अमेरिकी डलर रहेको छ है। गत वर्ष चाहिँ 41 अमेरिकी डलर थियो, अहिले चाहिँ कति रहेको छ त भन्दा 40.8 छ भने एउटा पर्यटक नेपालमा आयो भने औसतमा चाहिँ टोटल पर्यटकहरू चाहिँ आएका थिए नेपालमा कति भन्दा सन् 2024मा भन्छ है यो। फेरि तपाईँहरूले यदि भन्यो भने चाहिँ सन् 2024 भनेर भन्छ। सन् 2024मा नेपालमा आएका पर्यटकहरूको प्रतिदिन औसत खर्च एकजना पर्यटकले कति खर्च गर्ने रहेछ त 40.8 अमेरिकी डलर भनेर भन्छ भने सन् 2024मा नेपालमा आएका पर्यटकहरूको औसत बसाइ कति छ त, टोटलमा औसत बसाइ कति छ त भन्दाखेरि 13.2 दिन छ औसत बसाइ चाहिँ है। अब 15जनाले चाहिँ, सरी 16जनाले चाहिँ 15 दिन पुर्याउन लक्ष्य रहेको छ। त्यो कुराहरू चाहिँ हेरिहाल्नुहुन्छ, तपाईँहरूलाई समस्या छैन। र सन् 2024मा चाहिँ नेपालमा आएका पर्यटकहरूको सङ्ख्या चाहिँ 11,11,47,548, यसरी सम्झिने 11,47,548। अनि 2025मा आएका पर्यटकहरूको सङ्ख्या फेरि 11,58,458 बनाएर बनाउने सम्झिने तरिका है। तर 59 हो है फेरि, तर 59 जना हो है फेरि। तर मैले तपाईँहरूलाई यो सम्झिनको लागि सजिलो हुन्छ भनेर 11 58 458, 11 58 सन् 2025मा चाहिँ 11 58 458, 2024मा चाहिँ फेरि 11 47 548, 11 47 548। 11मा अलिकति बढी छ है, थोरैले बढी छ, थोरैले बढी गर्दाखेरि राइमिङ मिलाउने 11 58 458 भनेर बनाउने, तर 59 हो है फेरि। यो कुरा चाहिँ तपाईँहरूले दिमागमा राखेर नि, हुन चाहिँ 59 हो। तपाईँहरूलाई मैले सम्झिनको लागि मात्रै के बनाइदियो त, घटना निर्माण गर्नको लागि मैले के बनाइदिएको हो त, यो 58 बनाइदिएको, अरू केही पनि होइन है फेरि। त्यो तपाईँहरूले बुझ्नु होला। नेपालमा आएका पर्यटकहरूको सङ्ख्या चाहिँ सन् 2025मा 11 58 458 भने 24मा 11 47 548। यो भने चाहिँ यो खासै त्यति धेरै महत्त्वपूर्ण छैन, तैपनि सन् 2024को अगस्तदेखि सन् 2025को मार्चसम्म चाहिँ नेपालमा चाहिँ 7,98,510 जना पर्यटकहरू आएका थिए भनेर भन्छ।
त्यसै गरी नेपालमा कुल जडित विद्युत क्षमता है, कुल विद्युत क्षमता भनेको के हो त भन्दाखेरि भोलि खरिदारको इक्जाम छ, खरिदारको सङ्घीय खरिदारको इक्जाम छ। 3602 मेगावाट चाहिँ विद्युत चाहिँ के त नेपालमा उत्पादन भइराखेको छ अहिले। कुल विद्युत उत्पादन क्षमता 3602 मेगावाट हो। गत वर्ष चाहिँ 3060 मेगावाट चाहिँ उत्पादन भएको अवस्था थियो है त। त्यसै गरेर विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या, यो वैकल्पिक ऊर्जासहित चाहिँ 99% जनसङ्ख्या चाहिँ विद्युतको पहुँचमा पुगेको छ भने कुल कृषियोग्य जमिन चाहिँ 60,40,000 हेक्टर रहेको छ। सरी 60 लाख भने चाहिँ 26,40,000 हेक्टर रहेको छ भने कुल 26,40,000 हेक्टर मध्ये सिँचाइ योग्य कति छ त? फेरि सिँचाइ गर्न योग्य भएको चाहिँ 17,60,000, अर्थात् प्रतिशतको आधारमा करिब 67% चाहिँ के छ त खेतीयोग्य रहेको छ। 26,40,000, कतै 41,000 पनि भेटाउनुहुन्छ है तपाईँहरूले, कतै 41,000 पनि भेटाउनुहुन्छ, केही फरक पर्दैन। यो चाहिँ 40 41ले केही फरक पर्दैन, नयाँ चाहिँ 41,000 भन्ने चाहिँ छ। 26,41,000 हेक्टर मध्ये 17,60,000 हेक्टर चाहिँ के हो त सिँचाइ योग्य हो। त्यो भनेको चाहिँ 67% हो है। नेपालको कुल कृषि योग्य जमिन चाहिँ 17.99% भनेर भन्छ है। नेपालको कुल क्षेत्रफलमध्ये कति हो त 17.98 भनेर भनेको छ। त्यो केसमा यसमा चाहिँ तलमाथि के छैन 98। त्यसै गरेर कुल कृषि योग्य जमिन कति 26,40,000 हेक्टरमध्ये सिँचाइ सुविधा कतिमा पुगेको छ त? फेरि सिँचाइ योग्य मात्रै हो यो भनेको सिँचाइ गर्न योग्य भएको छ, तर सिँचाइ सुविधा कति पुगेको छ त? औकात चाहिँ के हो त फेरि भन्दा 59% मात्रै पुगेको छ। 26,41,000 हेक्टर मध्ये जम्मा 59%मा मात्रै के पुगेको छ त सिँचाइ सुविधा पुगेको छ भने कुल सिँचाइ योग्य जमिन, यो कुल सिँचाइ योग्य छ नि, फेरि योग्य मध्ये फेरि सिँचाइ सुविधा पुगेको यो 17,60,000 हेक्टर मध्ये यो योग्यता भए पनि अहिले चाहिँ 88.5%मा मात्रै फेरि सिँचाइ सुविधा पुगेको अवस्था रहेको छ। कहाँबाट आयो कृषक परिवार 67% भनेर? यो 67% भनेको यो त हेक्टर खेतीयोग्य जमिनको कुरा हो। 62% कृषक परिवार हो है, त्यो चाहिँ त्यो उसले भनेको हो। त्यो राष्ट्रिय जनगणनाले अनुसार चाहिँ यो राष्ट्रिय कृषि गणनाले भने सातौँ राष्ट्रिय कृषि गणनाले भनेको कुरा हो है। त्यो चाहिँ 62% भनेको राष्ट्रिय कृषि गणनाले उल्लेख गरेको विषय हो। त्यसपछि नेपालमा कुल वन कति छ त अहिले? 46.08% छ है प्रतिवेदनको आधारमा। र नेपालमा कुल वन जङ्गल वनमध्ये कुल वनमध्ये वन जङ्गलले वन जङ्गल छ, वन जङ्गलले चाहिँ 43.38% चाहिँ उ गरेको छ। 3 43 त्यही 3 दोहोरिएर पछाडि 4 जाँदाखेरि डबल हुन्छ भनेर सम्झिने है। त्यो 3 जस्ताको तस्तै जान्छ, 4 जाँदाखेरि पछाडि डबल हुन्छ भनेर सम्झिने। झाडी तथा बुट्यानले यसैमा चाहिँ 2.70% ओगटेको छ। र नेपालमा चाहिँ यो इक्जाममा सोधेको छ 106वटा स्थानीय तहहरूमा चाहिँ वन क्षेत्र छैनन्। नेपालमा चाहिँ 753वटा स्थानीय तहहरूमध्ये वन क्षेत्र नभएको स्थानीय तह चाहिँ 106वटा हो, जसमध्ये चाहिँ सबैभन्दा बढी वन क्षेत्र नभएको प्रदेश। नासुको अस्ति 20 गते भयो त हो इक्जाम। अब कहिले कहिले हुने हो? अब प्रदेश स्तरका इक्जामहरू तपाईँले रुटिन हेर्नु होला। सबभन्दा बढी चाहिँ 84वटा स्थानीय तहमा चाहिँ मधेस प्रदेशमा छैनन् भने कोशी प्रदेशमा 13वटा र लुम्बिनी प्रदेशमा 9वटा गरेर जम्मा 106वटा स्थानीय तहमा चाहिँ वन क्षेत्र छैन। त्यसै गरी जाम हाम्रो नेपालमा चाहिँ सुरक्षित खानेपानी अर्थात् उच्च मध्यस्तरको खानेपानीको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ कति छ त? यो इकोली नभएको भन्छ है। यो चाहिँ इकोली नभएको भनेको इकोली भन्ने कीटाणु अथवा जीवाणु पाइन्छ, त्यो नभएको खानेपानीको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ 28.50% रहेको छ भने आधारभूत सरसफाइको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ 95.5% रहेको अवस्था छ। अब नेपालको कुल राजस्व सङ्कलन है 11 खर्ब 50 अर्ब 99 करोड रुपियाँ चाहिँ के भएको थियो त? 11 50 99 चाहिँ के त राजस्व सङ्कलन भएको थियो गत वर्ष भने जसमध्ये चाहिँ वृद्धि चाहिँ गत वर्षको तुलनामा चाहिँ फेरि अघिल्लो वर्षको तुलनामा चाहिँ फेरि 10.4%ले वृद्धि भएको हो राजस्व सङ्कलन चाहिँ। जसमध्येबाट फेरि सङ्घले चाहिँ राजस्व सङ्कलन 92% गरेको छ भने प्रदेशहरूले चाहिँ 8% गरेका छन्। प्रदेशले 8% र सङ्घबाट चाहिँ प्रदेश र स्थानीय तहले चाहिँ 8% भने सङ्घले चाहिँ 92% राजस्व सङ्कलन गरेको छ कुल 11 खर्ब 50 अर्ब 99 करोड मध्य। त्यसै गरेर जिडिपीतिर जाउँ अब हामीहरू। नेपालको कुल जिडिपी कति छ? 61 खर्ब 07 अर्ब 22 करोड। यो त तपाईँहरूलाई मैले यो तपाईँहरूले 61 खर्ब यसलाई राइमिङ बनाउने भनेको थिएँ मैले होइन। 61 खर्ब 7 अर्ब 22 करोड भन्यो भने तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ। 61 खर्ब 07 अर्ब 22 करोड भन्यो भने राइमिङ अलिकति मिल्छ। त्यो भयो भने चाहिँ तपाईँहरूलाई घोक्न याद गर्न सजिलो हुन्छ। 61 खर्ब 07 अर्ब 22 करोड। र 16 योजनाको अन्त्यसम्ममा चाहिँ यो भनेको 85-86मा चाहिँ नेपालको कुल उत्पादन अथवा जिडिपी चाहिँ 80 खर्ब 19 अर्ब 76 करोड पुर्याउने लक्ष्य छ। त्यो 16 योजनाको कुरा हो है, तपाईँ 16 योजनाको कुरा चाहिँ अहिले नजोड्नु होला यहाँ। त्यो 45% पुर्याउने चाहिँ 16 योजनाको लक्ष्य हो। त्यो उच्च मध्यस्तरको खानेपानीको पहुँचमा भनेको चाहिँ 15 योजनाको लक्ष्य हो, 16 योजनाको लक्ष्य हो। अब यो नेपालको कुल गार्हस्थ्य उत्पादनमा प्रति व्यक्ति योगदान कति छ त अहिले भन्दाखेरि 1496 अमेरिकी डलर छ। 1400, 1496 तपाईँले बिर्सिहाल्नुहुन्छ, 1496 अमेरिकी डलर छ। र यो चाहिँ के भन्दा नेपाली रुपैयाँमा चाहिँ यसलाई भन्दाखेरि 2 3 5, 2 र 3 जोड्दाखेरि कति हुन्छ? 5 हुन्छ। 2 3 5, 2 3 5 3 8, यही 5मा 3 जोड्यो भने बल्ल 8 हुन्छ। 2 3 5 3 8 है त। त्यसरी चाहिँ जोड्नु होला। अहिले त्यो प्रदेशको इक्जाम छोडिदिनु न हो, यो कन्टेन्ट पढ्नु भनेको ए खालि चाहिँ नि कहिले हुन्छ भने त्यो विषय नै होइन हाम्रो। अनि ल 16 योजनाको अन्त्यसम्ममा चाहिँ नेपालीको प्रति व्यक्ति जिडिपी कति पुर्याउनु लक्ष्य छ भन्दा 2319 अमेरिकी डलर, अर्थात् 3,31,000 रुपैयाँ चाहिँ के त पुर्याउने लक्ष्य रहेको छ 16 योजनाको अन्त्यसम्ममा चाहिँ है। फेरि यो इक्जाममा सोधिसकेको छ, 2319 अमेरिकी डलर है। अहिले चाहिँ हाम्रो प्रति व्यक्ति जिडिपी कति छ त? नेपालको कुल गार्हस्थ्य उत्पादन अर्थात् जिडिपीमा चाहिँ के त प्रति व्यक्ति योगदान कति छ त भन्दाखेरि 1496 अमेरिकी डलर चाहिँ रहेको छ। ह्यात्तेरिका यो जिडिपी र अनि जिएनपी प्रति व्यक्ति आएर अनि प्रति व्यक्ति जिडिपी छुट्याउन नसक्ने स्टुडेन्टहरू कहाँबाट आउँछ भने के बुकमा पढ्नुहुन्छ कि तपाईँहरूले मेरो क्लास लिनुभयो भनेपछि यस्तो त नआउनु पर्ने हो। प्रति व्यक्ति आएर अनि प्रति व्यक्ति जिडिपी छुट्याउन सक्नुहुन्न भने के? प्रति व्यक्ति आयो भनेको तपाईँहरूले चाहिँ प्रति व्यक्ति जिडिपी होइन के, प्रति व्यक्ति जिडिपी त तपाईँहरूले चाहिँ यहाँनिर 1496 अमेरिकी डलर, त्यो भनेको राष्ट्रको कुल सम्पत्तिमा चाहिँ नेपालीहरूले चाहिँ योगदान गर्ने कुरा हो यो चाहिँ। भने प्रति व्यक्ति आयो भनेको चाहिँ कति हो त? 1517 अमेरिकी डलर हो नि त यो त। त्यो जिडिपी र पिसिआई फरक विषय हो के। यो आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको कुल राष्ट्रिय आय चाहिँ 61 खर्ब 93 अर्ब छ। यो कुल राष्ट्रिय आय भनेको यो किन बढी देखिन्छ त भन्दाखेरि यो चाहिँ यसमा चाहिँ विप्रेषण जोडिने भएको कारणले गर्दा चाहिँ यो अर्ब छ नि यो पछाडिको, यो चाहिँ अलिकति बढी देखिन्छ है। यो प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ त अहिले, अर्थात् प्रति व्यक्ति आय, यसलाई प्रति व्यक्ति आय पनि भन्छौँ हामीले, पिसिआई पर क्यापिटा इन्कम चाहिँ अहिले 1517 अमेरिकी डलर छ नेपालीको है। र रुपैयाँमा भन्दाखेरि 2,06,424, दुईबाट छबाट दुई घटाउँदाखेरि 4 आउँछ, त्यसलाई सम्झिने है। त्यो जसरी तपाईँहरूले याद गरे पनि हुन्छ। प्रति व्यक्ति आएको कुराहरू तपाईँले ख्याल गर्नु होला, प्रति व्यक्ति जिडिपी र प्रति व्यक्ति आय फरक विषय हो। 1517 अमेरिकी डलर छ। अब 15 योजनाले, 16 योजनाले भन्छ, 16 योजनाले चाहिँ फेरि कति पुर्याउने भनेको छ? 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। तपाईँलाई म यति भनिहालौँ, 16 योजनाको अन्त्यसम्ममा, 16औँ योजनाको अन्त्यसम्ममा नेपालीको प्रति व्यक्ति आय कति? 2351, 2319 प्रति व्यक्ति जिडिपी र 2351 चाहिँ पिसिआई 16 योजनाले भन्छ। दिगो विकासले कति भन्छ होला त फेरि? दिगो विकास लक्ष्यमा कति भन्छ त? हेर्नुहोस् त, दिगो विकास यो इक्जाममा सोधिरहेको हुन्छ, दिगो विकास लक्ष्य सन् 2030 सम्ममा, अर्थात् आर्थिक वर्ष 2086-87 सम्ममा कति पुर्याउने छ? 2500 अमेरिकी डलर पुर्याउने लक्ष्य छ। तर तपाईँहरूले इक्जाममा भेटाउनु भएन भने जब दशा बौलाउँछ त्यसपछि 2900 अमेरिकी डलर आउँछ फेरि इक्जाममा। अब यो भनेको दशा बौलाउने हो।
यदि रहेनछ भने विकल्पमा चाहिँ हामीले के गर्ने हो त? यो सोधिसकेको छ, फेरि सुदूरपश्चिम प्रदेशमा सोधेको छ क्या यो कुरा। विकल्पमा 2500 अमेरिकी डलरै छैन त अनि गर्ने के त? झुन्डेर मर्ने? त्यो पनि मरेन होइन, त्यो पनि भएन। एउटा त टिक लगाएर आउने होला। उपयुक्त विकल्प भनेको 2900 अमेरिकी डलर रहेको छ। र हाम्रो दीर्घकालीन सोच फेरि है 2100 2101 सम्ममा चाहिँ दीर्घकालीन सोच भनेर भन्छ। तपाईँहरूले त्यो भनेको चाहिँ के हो त? 12,100 अमेरिकी डलर भनेको दिगो विकास लक्ष्यको होइन, दीर्घकालीन सोचको हो। दीर्घकालीन सोच 2100 2101 भनेको कति? 12,100 अमेरिकी डलर पुर्याउन लक्ष्य रहेको छ। अझ झन् तपाईँको चाहिँ अर्कोमा तपाईँहरूलाई भनिदिइहालौँ, विश्व बैङ्कद्वारा सन् 2024मा प्रकाशित प्रतिवेदनका अनुसार नेपालीको प्रति व्यक्ति आय, नेपालीको प्रति व्यक्ति आय कति छ त? आय अर्थात् सरी स्क्रिन देखिराखेको छ नि होइन? प्रति व्यक्ति आय कति छ त? पिसिआई भनेको कति छ त भन्दाखेरि 1447.3 अमेरिकी डलर रहेको छ। अस्ति भर्खरै इक्जाममा सोधेको छ, यो कुराहरू पनि ख्याल गर्नुहोला है। अर्को कुन छ त? मानव विकास सूचकाङ्क प्रतिवेदन, मानव विकास सूचकाङ्क प्रतिवेदन सन् 2025 का अनुसार चाहिँ फेरि 25 का अनुसार कति छ त भन्दा 4726 अमेरिकी डलर रहेको छ है त। यो कुरा तपाईँहरूले याद गर्नुहोला। 4726 अमेरिकी डलर मानव विकास सूचकाङ्क प्रतिवेदन 2025 का अनुसार चाहिँ 4726 अमेरिकी डलर रहेको छ। त्यसपछि विप्रेषणको कुराहरू गरौँ। विप्रेषण भनेको रेमिटेन्स हो है। रेमिटेन्स भनेर भन्छ। यो गत वर्षको आर्थिक सर्वेक्षणले चाहिँ देखाएको डाटा अनुसार चाहिँ 2081 को फागुन मसान्तसम्ममा चाहिँ 10 खर्ब 11 अर्ब 77 करोड रहेको छ। 10 11 77 भने गत आर्थिक वर्षको अन्त्यसम्ममा भनेको आर्थिक वर्ष 2081-82 अर्थात् अघिल्लो आर्थिक वर्षमा, पुरा आर्थिक वर्षमा है, यो भनेको फेरि पुरा आर्थिक वर्षमा चाहिँ फेरि विप्रेषण आप्रवाह चाहिँ 17 खर्ब 33 अर्ब 27 करोड रहेको छ, जुन चाहिँ अघिल्लो आर्थिक वर्षको सोही आर्थिक वर्ष 2080-81 मा चाहिँ नेपालको विप्रेषण आयातको तुलनामा चाहिँ 81-82 मा चाहिँ 19.2% ले वृद्धि भएको अवस्था छ र अमेरिकी डलरमा चाहिँ विप्रेषण आप्रवाह चाहिँ 16.3% ले वृद्धि भएर वृद्धि भई कति 12 अर्ब 64 करोडमा चाहिँ के त पुगेको छ। 4766 होइन, 4726 अमेरिकी डलर हो है। ल त्यसपछि विप्रेषणको उपभोगको स्थिति हेरौँ। तपाईँहरूले अरू केही पनि हेर्न पर्दैन यसमा चाहिँ। मुख्य रूपमा चाहिँ तपाईँहरूले हेर्न पर्ने चाहिँ स्रोत चाहिँ यसको चौथो जीवनस्तर सर्वेक्षण भनेको छ। चौथो जीवनस्तर सर्वेक्षणले चाहिँ नेपालको चाहिँ के भन्दा नेपालमा आयात भएको कुल विप्रेषणको खपतमा चाहिँ सबैभन्दा बढी दैनिक उपभोग्यमा चाहिँ 72.4% के भइरहेको छ त खपत भइरहेको देखाएको छ। चौथो जीवनस्तर सर्वेक्षण 2079-80 का अनुसार नेपालमा हाल विप्रेषणको खपतको अवस्था चाहिँ के रहेको छ त 72.4 वर्ष भनेर देखाएको छ है त। ए 72.4 वर्ष भने चाहिँ प्रतिशत है। अब नेपालमा चाहिँ नेपालको कुल जिडिपीमा, नेपालको कुल गार्हस्थ्य उत्पादन जिडिपीमा चाहिँ क्षेत्रगत योगदानको विषय हेरौँ है। अब क्षेत्रगतमा हेर्दाखेरि गैर कृषि र कृषिको कुराहरू आउँछ है। कृषि चाहिँ 25.16% ले कृषिको योगदान हो भने गैर कृषि क्षेत्रको योगदान कति रहेको छ त? गैर कृषि क्षेत्रको योगदान चाहिँ जम्मा 74.84% रहेको छ है।
जसमध्ये चाहिँ गैर कृषिमा पनि कुन कुन पर्छ भने एक नम्बरमा उद्योग पर्छ। उद्योग क्षेत्रको योगदान कति छ त भन्दा 12.83% रहेको छ, 12.83%। यो उद्योग क्षेत्रभित्र पनि दुईटा पर्छन्, एउटा द्वितीय क्षेत्र पर्छ। अर्थतन्त्रका प्रमुख तीन क्षेत्रमध्ये प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर भन्ने हुन्छ। त्यो मध्ये द्वितीय क्षेत्रको योगदान चाहिँ कति छ त भन्दाखेरि 12.37% र खानी तथा उत्खननको चाहिँ 0.46% गरेर जम्मा चाहिँ के त उद्योग क्षेत्रमा चाहिँ 12.83%ले योगदान गर्दछ भने अन्तिममा चाहिँ सेवा क्षेत्रले चाहिँ 62.01% रहेको छ। र इक्जाममा अस्ति भर्खरै सोधेको छ, तपाईँहरूलाई चाहिँ सबैभन्दा बढी कुन क्षेत्रले योगदान गर्छ भनेर सोध्यो भने चाहिँ सेवा क्षेत्र हो। यदि विकल्पमा चाहिँ सेवा क्षेत्र छ भने सेवा क्षेत्र नै हुन्छ भने तपाईँहरूलाई चाहिँ इक्जाममा चाहिँ जिडिपीमा योगदान भनेर भन्यो भने चाहिँ उपक्षेत्रहरू दियो भने चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुहोस् कि सबैभन्दा बढी चाहिँ कृषि क्षेत्रको छ है। कृषि क्षेत्रले 25.16% योगदान गर्दछ। र अर्थतन्त्रका प्रमुख तीन क्षेत्रहरूमध्ये प्राथमिक क्षेत्रले चाहिँ 25.62%। त्यो प्राथमिकभित्र कुन कुन पर्छन् त भन्दा कृषि, वन तथा मत्स्य पालन पर्छ र अर्को खानी तथा उत्खनन पर्छ। कृषि, वन तथा मत्स्य पालनको कति? कृषि, वन तथा मत्स्य पालनको 25.16% प्लस खानी तथा उत्खननको 0.46% जोडियो भने चाहिँ के बन्छ त भन्दाखेरि प्राथमिक क्षेत्र बन्छ। खानी तथा उत्खननको 0.46% जोडियो भने चाहिँ प्राथमिक क्षेत्र बन्छ भनेर चाहिँ बुझ्ने। यो प्राथमिक, यो द्वितीय, त्यो तृतीय। ल, यसरी चाहिँ हामीले के गर्छौँ त भन्दा क्षेत्रगत योगदानका विषयहरू हेर्छौँ। यो आर्थिक सर्वेक्षणको, यो नयाँ आर्थिक सर्वेक्षणको, यो अन्तिम आर्थिक सर्वेक्षणको हो, यो कहिलेको भन्ने नै होइन, यो आर्थिक सर्वेक्षणकै कुराहरू पढिरहेका छौँ है। ल, त्यसै गरेर अर्को छ मानव विकास सूचकाङ्क प्रतिवेदन। र नेपालको एचडिआई भ्यालु कति छ त? सूचकाङ्क कति हो नेपालको? 0.622 अङ्क रहेको छ। र अर्को चाहिँ नेपाल चाहिँ विश्वमा कति स्थानमा छ त भन्दाखेरि जम्मा 193वटा राष्ट्रहरूमध्ये 145 स्थानमा छ। यो इक्जाममा सोध्न सक्छ है। त्यसै गरेर नेपालीको प्रति व्यक्ति आय चाहिँ यसले 4726 अमेरिकी डलर देखाएको छ भने प्रति व्यक्ति आय सरी अपेक्षित आयु भनेर भन्छ, यो भनेको औसत आयु हो, 70.4 वर्ष चाहिँ के त नेपालीको औसत आयु देखाएको छ है। 70.4 वर्ष चाहिँ के गर्छ त नेपालीको औसत आयु चाहिँ मानव विकास सूचकाङ्क प्रतिवेदन सन् 2024-25 का अनुसार चाहिँ यो हो है। 25 भन्यो भने पनि यही हो है, फेरि आखिरमा भनेकै 24-25 नै 25 हो भन्ने कुराहरू बुझ्नु होला। त्यसपछि हाम्रो गरिबीमा जाउँ। नेपालीको वर्तमान गरिबी आर्थिक सर्वेक्षणका अनुसार अर्थात् चौथो जीवन स्तर सर्वेक्षणले नै यही भनेको छ, चौथो जीवन स्तर सर्वेक्षणले नै यही भनेको छ। आर्थिक सर्वेक्षणले चाहिँ चौथो जीवन स्तर सर्वेक्षणको डाटाहरू चोरेर ल्याएको छ। नेपालको वर्तमान निरपेक्ष गरिबी, गरिबी एब्सोल्युट पोभर्टी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 20.27% छ भने सोह्रौँ योजनाले चाहिँ 12%मा झार्छु भनेर चाहिँ के गरेको छ त टार्गेट राखेको अवस्था छ। पर क्यापिटा इन्कममा किन यो विप्रेषण जोडिन्छ के, विप्रेषण अथवा रेमिटेन्स जोडिन्छ, त्यही भएर बढी देखाउँछ। बहुआयामिक गरिबी चाहिँ कति छ त 17.4% रहेको छ नेपालीको अहिले भने। खाद्य गरिबी कति हो? 2236 क्यालोरी। खाद्य गरिबी 2236 क्यालोरी भन्दा कम प्राप्त गर्नेलाई चाहिँ के भन्छ? खाद्य गरिबी भनेर भन्छ। ल, खाद्य गरिबीको विषय पनि हेर्नु होला, परीक्षामा सोधेको हुन्छ बेला बेलामा। बेरोजगारी दरको कुराहरू गरौँ। नेपालको बेरोजगारी दर दुईटा डाटाहरू पढ्नु होला। एउटा चाहिँ 15 योजनाको मध्यावधि समीक्षाको कुरा पनि सोधिराखेको छ अहिलेसम्ममा, हालको बेरोजगारी दर होइन, जसमा चाहिँ 11.4% चाहिँ नेपालीको हालको बेरोजगारी दर रहेको छ, 11.4% भने चौथो जीवनस्तर सर्वेक्षणको चाहिँ डाटा अनुसार चाहिँ 12.6% रहेको छ है। चौथो जीवनस्तर सर्वेक्षणले चाहिँ नेपालको वर्तमान गरिबी चाहिँ कति, सरी बेरोजगारी दर कति, 12.6% रहेको छ भनेर भनेको छ। यो अस्ति भर्खरको शाखा अधिकृतमा पनि सोधेको प्रश्न हो यो। त्यसपछि दिगो विकास लक्ष्यले चाहिँ सन् कति सन् 2030 सम्ममा चाहिँ 10% भने सोह्र योजनाले चाहिँ 5%मा बेरोजगारी दर झार्ने भनेर टार्गेट चाहिँ राखेको छ है त। त्यसै गरेर हामी वित्तीय संरचनामा जाउँ। वित्तीय संरचनाको सन्दर्भमा चाहिँ नेपालमा टोटल वित्तीय संस्थाहरूको सङ्ख्या, बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या 107वटा रहेको छ। इक्जाममा सोध्यो भने चाहिँ यही सोध्छ। र अर्को सोध्यो भनेको सहकारी संस्थाहरूको सङ्ख्या 32,965 के रहेको छ त? ल त्यसै गरेर सोध्छ, वाणिज्य बैङ्कहरूको सङ्ख्या सोध्छ है, ख्याल गर्नुहोला। र अर्को कुरा चाहिँ मैले तपाईँहरूलाई यहाँनिर जोड्नुपर्ने अर्को विषय के पनि छ भने बैंक तथा वित्तीय संस्थामा पहुँच पुगेको के भन्छ यसलाई क वर्गको वाणिज्य बैङ्कको अथवा क वर्गको अथवा वाणिज्य बैङ्कको शाखा पुगेको है, वाणिज्य बैङ्कको शाखा पुगेको अन्तिम स्थानीय तह कुन हो त? साइपाल गाउँपालिका, साइपाल गाउँपालिका हो। कहाँको हो त यो त भन्दा बझाङको हो। र विक्रम सम्वत दुई हजार कति, 2081 असोज कति गते, 9 गते पुगेको थियो है। त्यो चाहिँ तपाईँहरूले हेर्नु होला। र 753 भने पनि हुन्छ। 752 कुन हो त भन्दा 752 फेरि कुन हो त? रुबी भ्याली, रुबी भ्याली गाउँपालिका धादिङ। सैपाल, साइपाल, सैपाल, एउटा साइपाल, सैपाल, सैपाल, साइपाल गाउँपालिका, सैपाल गाउँपालिका हो कि साइपाल हो? तपाईँहरू त्यति नजिकको हुनुहुन्छ भने भन्नुहोस् है, के छ यसको नाम चाहिँ? नजिकतिरको साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला। साइपाल होला हो, सैपाल होइन, साइपाल नै हुनुपर्छ, सैपाल नै हुनुपर्छ, साइपाल हुनुपर्छ, साइपाल नै हो भन्नुभएको छ। ल ठिक छ। त्यसपछि खबरका भने चाहिँ यो अरू काम छैन, तपाईँहरूको भाग्यको भरोसा हो। यिनी सोध्यो भने हामीले केही जान्दैनौँ। अब हेर्नुहोस्, हेर्नु चाहिँ है फेरि 17 17 52 1। त्यसपछि सार्वजनिक संस्थानतिर जाउँ। जम्मा सार्वजनिक संस्थानहरूको सङ्ख्या कति छ त? 45वटा छन्, जसमध्ये खुदनाफामा रहेका सार्वजनिक संस्थानहरूको सङ्ख्या 28 छ भने घाटामा रहेका 15वटा र 2वटा चाहिँ बन्द अवस्थामा छन्। ती बन्द अवस्थामा रहेका चाहिँ एउटा नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली र अर्को बुटोल धागो कारखाना हो है। बुटोल धागो कारखाना चाहिँ के त दुईटा बन्द अवस्थामा छन्। तपाईँले आजै टिपेर भन्ने कुरा तपाईँले आज सम्झिने हो, मजासँग आनन्दसँग सम्झिने है फेरि। ल अनि त्यसपछि अब अर्को नाफा र नोक्सान बिहोर्ने कुराहरू पनि परीक्षामा बेला बेलामा सोधिरहन्छ है। तपाईँहरूलाई बढी चाहिँ नाफा सोध्छ। यसको सजिलो सूत्र छ है। तपाईँहरूले यसलाई के बनाउनु होला भने आबी दूर नानी बनाउनु होला होइन, र यसलाई चाहिँ एक्सचेन्ज गरिदिनु होला फेरि है। यदि तपाईँहरूलाई यो बिहा दूर निना भन्ने चाहिँ घोक्न गाह्रो छ भने के बनाउने, यसलाई आबी दूर नानी बनाउने र योलाई चाहिँ के बनाउने भन्दा आबीलाई चाहिँ एक्सचेन्ज गरिदिने र पछाडिको नानीलाई पनि चेन्ज गरिदिने। आबी भयो भने बिहा हुन्छ, दूरलाई चाहिँ हामीले ठिक्कमा त्यसलाई चेन्ज गर्न परेन, अर्को नानीलाई चाहिँ निना बनाउने। यसरी हेर्दाखेरि सबैभन्दा बढी चाहिँ नाफा कमाउने स्थानीय तह अर्को सरी सार्वजनिक संस्थानहरू चाहिँ पहिलो नम्बरमा चाहिँ विद्युत प्राधिकरण रहेको छ भने दोस्रो नम्बरमा आयल निगम, तेस्रो नम्बरमा चाहिँ दूरसञ्चार कम्पनी लिमिटेड, त्यसपछि चौथो नम्बरमा चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोष र अन्तिममा चाहिँ के त पाँचौँ नम्बरमा है नेपाल नागरिक लगानी कोष। 28वटा मध्ये चाहिँ सबैभन्दा बढी नाफा कमाउने चाहिँ यिनीहरू चाहिँ हुन् भने सबैभन्दा बढी उच्च के त नोक्सान बेहोर्ने चाहिँ फेरि 5वटा छन्। वायु र पानीले बनेको, पानीले हेटौडा स्थित सिमेन्टले बनेको, वायु र पानीले हेटौडा स्थित सिमेन्ट, हेटौडा स्थितमा सिमेन्टले बनेको जनकको घर सार्वजनिक सेवामा लगाइएको छ भनेर सम्झिने है। सार्वजनिक सेवामा लगाइएको छ भन्यो भने चाहिँ वायु सेवा निगम, खानेपानी संस्थान, सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, शिक्षा जनक शिक्षा सामाजिक कम्पनी लिमिटेड र सार्वजनिक सेवा प्रसारण नेपाल भनेर यसरी 5वटा चाहिँ के हो त उच्च नोक्सान बेहोर्ने सार्वजनिक संस्थानहरूको बारेमा हामीले हेर्न सक्छौँ। र अब नेपालको अतिकम विकसित मुलुकको सूचीबाट स्तरोन्नतिको सन्दर्भमा हेरौँ। नेपाल अतिकम विकसित मुलुकको सूचीबाट स्तरोन्नति चाहिँ सन् 2026 को नोभेम्बर 24 भित्र भइसक्ने भनेको छ। अस्ति भर्खरको यो के त शिक्षक सेवामा भन्ने सोधेको थियो प्रश्न। 9 बजेसम्म है तपाईँहरूको क्लास 9 बजेसम्म छ। सन् 2026 को नोभेम्बर 24 अर्थात् विक्रम सम्वत 2083 मङ्सिर 9 गतेसम्म चाहिँ के हुन्छ त? 2083 को मङ्सिर 9 गतेसम्म चाहिँ नेपाललाई चाहिँ अति कम विकसित मुलुकको सूचीबाट विकासशील राष्ट्रको सूचीमा चाहिँ के गर्ने त स्तरोन्नति गरिसक्ने भनेर चाहिँ के गरेको छ त टार्गेट चाहिँ राखेको अवस्था छ है त। त्यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होला भन्ने कुराहरू तपाईँहरूलाई मैले अनुरोध गरेँ। अब यो नेपाललाई चाहिँ फेरि संयुक्त राष्ट्रसङ्घले कहिले चाहिँ संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद भनेर भन्दाखेरि पनि ठिकै हुन्छ। आर्थिक तथा सामाजिक परिषदले सन् 2021 को नोभेम्बर 25मा चाहिँ के गरेको थियो त? सन् 2026 नोभेम्बर 24 भित्र नेपाललाई चाहिँ अति कम विकसित मुलुकको सूचीबाट स्तरोन्नति गर्ने भनेर चाहिँ के गरेको हो त? प्रस्ताव पारित गरेको हो है। 5 वर्षको के दियो त? तयारी अवधि अथवा परीक्षणकाल पनि भन्छ यसलाई। क्लास उता हुँदैन, आज 9 बजेसम्म तपाईँहरूको क्लास यहीँ हुन्छ, उता क्लास हुँदैन। ल, ग्रेस पिरियड भनेको 5 वर्षको हो। त्यसपछि नेपाललाई फेरि उक्त सूचीबाट स्तरोन्नति चाहिँ 13औं आवधिक योजनाबाट चाहिँ के त यो प्रयास हुँदै आएको अवस्था थियो है त। अनि त्यसपछि तपाईँहरूलाई अर्को कुरा के सोधेको छ, छुटेको छ भन्दा नेपाललाई कहिले सूचीमा राखिएको थियो त? नेपाललाई सन् 1971मा युएनओले के गरेको थियो त? युएनओले अति कम विकसित मुलुकको सूचीमा राखेको थियो है त। यो कुरा पनि तपाईँहरूले स्मरणमा चाहिँ राख्नुहोला भन्ने मैले तपाईँहरूलाई के गरेँ त अनुरोध गरेँ। नेपाललाई कहिले राख्यो त? सन् 1971मा चाहिँ सूचीमा समावेश गरेको थियो। ए साइपाल भने पनि एउटै हो, सैपाल भने पनि एउटै हो, नामै त्यही छ, अरू केही पनि छैन। त्यो सैपाल र साइपाल इक्जाममा आउँदैन फेरि, भन्नाले एउटै नाम त्यसरी चाहिँ झुक्याएर आउँदैन, नाम आउँदैन कि स्थानीय तह पो आउने हो त, नाम त्यसरी चाहिँ झुक्याएर आउने कुरै हुँदैन नि। साइपाल हो के सैपाल होइन, साइपाल हो। र यो सूचकको कुराहरू गरौँ है, यो सीमा चाहिँ के थियो त भन्ने कुराहरू पनि हेर्नु होला। यो नेपालले पार गरिसकेको अवस्था छ। अहिले नेपालको चाहिँ आर्थिक सर्वेक्षण 2081-82 का अनुसार नेपालको चाहिँ 1517 अमेरिकी डलर पुगिसकेको छ। थ्रेस होल्ड कति थियो त? थ्रेस होल्ड चाहिँ कति त? 1306 अमेरिकी डलर रहेको थियो। र अर्को कुरा चाहिँ के हो त भन्दा यो दुईवटा चाहिँ यदि कुनै राष्ट्रले चाहिँ प्रति व्यक्ति आय चाहिँ 3918 अमेरिकी डलर चाहिँ कायम गर्न सक्छ भने त्यसलाई चाहिँ प्रति व्यक्ति आयको आधारमा चाहिँ के गर्न सक्छ त? अति कम विकसित मुलुकको सूचीबाट विकासशील राष्ट्रको सूचीमा स्तरोन्नति गर्न सक्छ है त। ल, यो कुराहरू पनि तपाईँहरूले के गर्नु होला त? ख्याल गर्नु होला भन्ने मैले अनुरोध गरेँ। यिनी सबै के गर्ने हो त? स्मरण गर्ने हो। चालु आर्थिक वर्ष 82-83 को बजेटको सन्दर्भमा थोरै कुरा गरौँ। बजेटका उद्देश्य 5वटा र प्राथमिकताहरू 5वटा। अरू तिनीहरू कुराहरू तपाईँहरूले सबैलाई थाहा छ, बजेट कहिले आउँछ, कसले ल्यायो भन्ने कुरा यिनीहरू गौण कुराहरू हुन्। तपाईँहरूलाई चाहिँ प्राथमिकता र उद्देश्यहरू 5-5वटा, यो कुरा चाहिँ ख्याल गर्नुहोला।
त्यसपछि आर्थिक वृद्धिदरको लक्ष्य मैले अघि नै भनिहालेँ, मुद्रास्फीतिको पनि मैले अघि नै भनिसकेको छु। यो तपाईँहरूलाई मैले फेरि स्मरण गराएँ अलिकति, यसमा चाहिँ केही पनि फरक छैन। र बजेटको आकार चाहिँ बेला बेलामा परीक्षामा सोध्छ। बजेटको चालु बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्थापन भनेर इक्जाममा सोधिराखेको हुन्छ। तपाईँहरूले यहाँबाट चाहिँ बुझ्नुपर्ने कुरा के छ भने नेपालमा चाहिँ चालु बजेट भनेको यो कर्मचारीको खर्च, तलब, भत्ता, रासनमा खर्च कति भइरहेछ त, यो जिकेको क्लास हो के है। विकासशीलमा, अब विकसित र विकासशीलमा के फरक छ भनेर भन्नुभएको छ। त्यो तपाईँहरूको लागि चाहिँ अब त्यो यसको बारेमा भन्नको लागि तपाईँलाई मैले करिब करिब 15 मिनटदेखि 20 मिनटको क्लास लिनुपर्छ। अहिले त्यति जान्ने कि अति कम विकसित भने के, अति कम विकसित भने के, विकासै नभएको भनौँ न त अहिलेको हिसाबले। विकासशील भनेको विकास भइराखेको भनेर सम्झिने त्यति मात्रै, अरू केही भन्न सक्दैन मैले अहिले चाहिँ फेरि है। यो भनेको तपाईँलाई रिभिजन क्लास हो, सँगसँगै समसामयिक विषयवस्तुहरूको बारेमा छलफल गर्ने क्लास हो। आर्थिकको चाहिँ एकदम धेरै सोध्छ, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो कुराहरू राखिदिएको छु। चालु बजेटले के भन्छ, 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1% बजेट चाहिँ के त चालुमा खर्च गरिराखेको छ भनेर भन्छ है। त्यसै गरेर पुँजीगत बजेट भनेर भनेको छ। पुँजीगत बजेट चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड, जस चाहिँ कुल बजेटको कति प्रतिशत हिस्सा हुन आउँछ त 20.8% हिस्सा हुन आउँछ भन्ने कुराहरू पनि तपाईँहरूले नभुल्नु है त। त्यसै गरेर वित्तीय बजेट भनेर भन्छ। वित्तीय बजेट भनेको आन्तरिक र बाह्य ऋण, आन्तरिक र बाह्य ऋण व्यवस्थापन गर्नको लागि अथवा तिर्नको लागि छुट्याइएको बजेट के हो त वित्तीय बजेट अथवा वित्तीय व्यवस्थापन अन्तर्गत पर्दछ। तपाईँहरूलाई दिउँसै सूचना ग्रुपमा हालेको थियो, अब अहिले त्यो म्यासेज नगर्नुहोस् होइन, तपाईँहरूको यो ओपन क्लास हो, तपाईँहरूलाई दिउँसै समयमै जानकारी गराएको थियो है, चेन्ज भएको होइन। मैले आज भ्याउने नै थिएन, मेरो विशेष कामले चाहिँ तपाईँहरूलाई दिउँसै अब प्रत्येकलाई फोन गरेर सम्भव हुँदैन। तपाईँहरूले चाहिँ अनावश्यक कुराहरू चाहिँ हेर्नुहुन्छ, तर म्यासेज ग्रुपमा के आएको छ नोटिस चाहिँ भनेर हेर्नुहुन्न। अब भनेपछि अनि गाह्रो आफैमा पर्ने हो। ल अब अर्कोमा जाउँ हामीहरू बजेटको स्रोतमा। राजस्व सङ्कलनको हिस्सा सबभन्दा बढिरहेको छ, प्रतिशतको आधारमा चाहिँ 66.95% छ भने 13 खर्ब 15 अर्ब रुपियाँ चाहिँ के छ त राजस्व सङ्कलनबाट छ भने वैदेशिक अनुदानबाट चाहिँ 53 अर्ब 45 करोड रुपियाँ रहेको छ, जसलाई चाहिँ हामीले प्रतिशतको आधारमा चाहिँ 2.72% चाहिँ के हुन आउँछ त यसको चाहिँ प्रतिशतको आधारमा हिस्सा हुन आउँछ भने घाटा बजेट अथवा न्यून बजेट, अपुग बजेट भनेको के हो त भन्दा बजेट भनेको ऋण लिएर हामीलाई चाहिँ 100 रुपियाँ चाहिँ खर्च छ भने खर्च 100 रुपियाँ लाग्छ, तर छ हामीसँग औकात 75 रुपियाँ भने 25 रुपियाँ त कार्न पर्यो नि त होइन, ऋण कार्न पर्यो, ऋण लिन पर्यो। अब विदेशी र नेपालबाट ऋण लिन्छ, अनि नेपालबाट ऋण लिँदाखेरि चाहिँ अब व्यक्तिबाट पनि लिन सक्छ, बैङ्कबाट पनि लिन सक्छ, व्यवसायहरूबाट लिने, सहकारीबाट लिने होइन, विभिन्न क्षेत्रहरू छन् त्यहाँबाट चाहिँ लिन्छ भने वैदेशिक ऋण चाहिँ कुनै राष्ट्रले दिन्छ, कुनै दात्री निकायले दिन सक्छ, विश्व बैङ्कदेखि, आइएमएफदेखि, एसियाली विकास बैङ्कदेखि राष्ट्रले पनि दिने हो है। चालु बजेट भनेको कर्मचारीको तलब, भत्ता, रासन, सेवा सुविधा, दैनिक सरकारका खर्चहरू, प्रतिनिधिहरूका, जनप्रतिनिधिहरू, नेताहरू, सरकारको दैनिक खर्चलाई चालु बजेट भन्छ। पुँजीगत भनेको विकास निर्माणमा, विशुद्ध विकास निर्माणमा र पुँजी विस्तारमा हुने, पुँजी विस्तारमा के भन्छ अरे छुट्याइएको बजेटलाई के भन्छ पुँजीगत बजेट भनेर भनिन्छ। त्यो भनेको विकासे बजेट हो के। चालु बजेट भनेको तपाईँको चाहिँ वृद्ध भत्तादेखि लिएर सबै खर्चमा चाहिँ जान्छ, विकास बाहेकका खर्चहरू चाहिँ के हो त। अब वित्तीय बजेट भनेको चाहिँ फेरि के हो त 7 बजीदेखि क्लास सुरुवात भएको हो है त। त्यसपछि अब बजेटको स्रोतको सन्दर्भमा चाहिँ वैदेशिक अनुदानको कुराहरू छ। वैदेशिक अनुदानको मैले अघि नै भनिहालेँ, 2.72% चाहिँ के छ त वैदेशिक अनुदानको हिस्सा रहेको छ है त। त्यसै गरेर अर्को नम्बरमा यो वैदेशिक ऋण र आन्तरिक ऋण गरेर टोटलमा चाहिँ 5 खर्ब 95 अर्ब 66 करोड रहेको छ है, 5 95 66। र हिस्सा हेर्दाखेरि चाहिँ 30.32% चाहिँ ऋण काटेर चाहिँ नेपाल सरकारले के गरिराखेको छ त, बजेट चाहिँ व्यवस्थापन गरिराखेको छ भने जसमध्ये वैदेशिक ऋण र आन्तरिक ऋण छुट्टा छुट्टै छ। वैदेशिक ऋणतर्फ चाहिँ 2 खर्ब 33 अर्ब 66 करोड छ भने यसको हिस्सा चाहिँ 11.89 र आन्तरिक ऋणतर्फ चाहिँ 3 खर्ब 62 अर्ब रहेको छ, जुन चाहिँ 18.43% चाहिँ के हुन आउँछ त, यसको हिस्सा हुन आउँछ है। यो पछाडिको औसतमा राखेको मैले, यो तपाईँहरूले नहेर्नु होला यो पछाडिको। अब कहिलेकाहीँ त दशा बहुला आयो भने चाहिँ यो 18.43% भएन भने चाहिँ समस्या हुन्छ भनेर चाहिँ यो पछाडि राखेको, अरू केही पनि होइन। खासमा भन्यो भने तपाईँहरूले प्रतिशत हेर्नु होला है त, दशमलवमा भएको अगाडि पछाडिको कुराहरू हेर्नु होला है त। बजेटको स्रोतको कुराहरू तपाईँहरूलाई समयमै म्यासेज पठाएको थिएँ मैले, सरलाई नै भनेको थियो, अब मलाई थाहा छैन त्यो कुराहरू है। समयमै सूचना ग्रुपमा पनि हालेको थियो, मैले सबै ग्रुपमा हालिदिएको थिएँ, 8 बजीदेखि होइन 7 बजीदेखि क्लास हुन्छ है भनेर समसामयिकको। चालु आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य मार्फत प्रदेश र स्थानीय तहलाई सङ्घले प्रदान गरेको वित्तीय हस्तान्तरणको परिमाण यो परीक्षामा सोध्छ, परीक्षामा सोधिसकेका पनि छ। टोटल कति हस्तान्तरण गरेको छ त स्थानीय तहलाई चाहिँ सरकारले कुल बजेट के अरे हस्तान्तरण गरेको रकम चाहिँ 4 खर्ब 17 अर्ब 82 करोड 50 लाख चाहिँ के गरेको छ त वित्तीय हस्तान्तरण गरेको छ। चारवटा शीर्षकमा के गर्छ त सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई के गर्छ रकम हस्तान्तरण गर्छ। वित्तीय समानीकरण अनुदान, त्यसपछि सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान गरेर चार प्रकारको अनुदानमा चाहिँ दिन्छ। भने स्थानीय तहलाई चाहिँ 3 खर्ब 20 अर्ब 26 करोड 46 लाख दिएको छ भने प्रदेशलाई चाहिँ फेरि 97 अर्ब 56 करोड 4 लाख रुपियाँ चाहिँ के त प्रदान गरेको छ प्रदेशलाई। र प्रदेशलाई मध्ये सबभन्दा बढी, अरू केही पनि नहेर्नुहोस् तपाईँहरूले, अब इक्जाममा आयो भने त दशा बहुल आयो, सबभन्दा कम चाहिँ गण्डकी प्रदेशलाई अनुदान रकम दिएको छ भने सबभन्दा बढी चाहिँ कर्णाली प्रदेशलाई दिएको छ। यति तपाईँहरूले दुईटा याद गर्नु होला भोलिको लागि। टोटल कति रकम हस्तान्तरण गर्यो? 4 खर्ब 17 अर्ब 82 करोड 50 लाख है। यो चाहिँ के गर्यो त हस्तान्तरण गर्यो भने स्थानीय तहलाई 3 खर्ब 20 अर्ब 26 करोड 46 लाख, प्रदेशलाई 97 अर्ब 56 करोड 4 लाख चाहिँ हस्तान्तरण गरेको थियो। कर्णाली प्रदेशलाई सबभन्दा बढी, गण्डकी प्रदेशलाई सबभन्दा कम। कारण चाहिँ के हो त भन्दा तुलनात्मक हिसाबले गण्डकी प्रदेश अरू, गण्डकी र बागमती प्रदेश अरूभन्दा अलिकति समृद्ध मानिन्छन्, त्यो कारणले गर्दा चाहिँ दिएको हो भनेर चाहिँ हामीले भन्न सक्छौँ है। कर्णाली प्रदेशलाई अब अलिकति विकासको हिसाबले पछि पछि परेको छ, जसको कारणले गर्दा चाहिँ अलिकति बढी दिएको छ। ल, अब हाम्रो चालु आर्थिक वर्ष 82-83 को बजेटको साङ्केतिकरण। साङ्केतिकरण भनेको के हो त भन्दा यो कोडिङ गरिन्छ। अब तपाईँहरूलाई अहिले यो परिभाषा मात्रै के अरे डाटा मात्रै भन्छु म, अरू केही भन्दैन। यसका परिभाषाहरू लामो छन्, यिनका विषयवस्तुहरू बुझाउन पर्छ तपाईँहरूलाई है। जलवायु परिवर्तन बजेटको साङ्केतिकरण कति छ? प्रत्यक्षतर्फ चाहिँ 6.54% रहेको छ है। हेर्नुहोस् है, अब तपाईँहरूले यसलाई कसरी सम्झिने भने 5 4 5 6 उल्टोबाट 4 5 6% भनेर याद गर्ने है। भने अर्को चाहिँ के छ भने लैङ्गिक उत्तरदायी बजेट, यो सोधिसकेको छ है इक्जाममा। लैङ्गिक उत्तरदायी बजेट चाहिँ के हो त भन्दा 44.28% हो, 44.28% रहेको छ है। र अब नेपालमा लैङ्गिक मैत्री बजेटको सुरुवात चाहिँ आर्थिक वर्ष 2064-65 देखि हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब सोच्न थालिएको फेरि लैङ्गिक हिसाबले सोच्न थालिएको, लैङ्गिक हिसाबले सोच्न थालिएको, लैङ्गिक हिसाबले सोच्न थालिएको, लैङ्गिक हिसाबले सोच्न थालिएको फेरि कहिलेबाट हो त? आर्थिक वर्ष इक्जाममा सोधिसकेको छ है, ख्याल गर्नु होला, 2063-64 देखि चाहिँ के गर्यो त लैङ्गिक हिसाबले सोच्न थालिएको थियो। 64-65 देखि चाहिँ लैङ्गिक उत्तरदायी बजेट पनि के गर्न थालियो त समावेश गर्न थालियो। त्यसै गरेर जलवायु साङ्केतिकरणको चाहिँ सुरुवात चाहिँ 68-69 देखि हो। एकदम धेरै महत्त्वपूर्ण छ यो दुईटा कुराहरू। इक्जाममा यति हाइली सोधिन्छ, तपाईँहरूले त्यो परिकल्पना पनि गर्नु भएको छैन। पोहोर साल यो करिब करिब 8-9 पटक चाहिँ यिन दुइटै सोधिसकेका छ, हरेक इक्जाममा सोधेको छ। प्राविधिकमा त्यत्तिकै सोधेको छ, शिक्षक सेवामा त्यत्तिकै सोधेको छ, यता संस्थान्तरमा उत्तिकै सोधेको छ, प्रदेशमा उत्तिकै सोधेको छ, त्यसपछि के अरे हाम्रो यो सङ्घीयमा उत्तिकै सोधेको छ। अब आयो भने भाग्यको कुरो, आएन भने मैले करिब करिब यो आज समसामयिक पढाएको कुराहरूमा धेरै होइन, मैले चारवटा क्वेसन चाहिँ अपेक्षा गरेको छु है। फेरि यो सोह्र योजनासहित तपाईँहरूलाई चाहिँ आर्थिक कुराहरू चारवटा सबै कुराहरू यो जोडेर बजेट सजेट सबै जोडेर चाहिँ चारवटा क्वेसनहरू जति आउलान् भन्ने मैले अपेक्षा गरेको चाहिँ हो। भगवान भरोसा आएछ भने जय श्रीराम, आएन भने केही पनि छैन है, दुःख नमान्नु होला। अब त्यसपछि अब विभिन्न सूचकाङ्कमा नेपालको अवस्था हेरौँ। बजेट, समसामयिक कुराहरू, आर्थिक कुराहरू सक्यो। अब हामी केमा जान्छौँ त भन्दा विभिन्न सूचकाङ्कमा नेपालको अहिले औकात के छ भन्ने कुराहरू चाहिँ हेरौँ। अब धेरै पनि छैन कन्टेन्ट, समय पनि टन्नै छ हामीसँग। भ्रष्टाचार सूचकाङ्क 2025 का अनुसार नेपाल कति स्थानमा छ त? 109 स्थानमा छ है। भ्रष्टाचार सूचकाङ्क 2025 है 26मा चाहिँ प्रकाशन भएको हो, 109 स्थानमा छ। गत वर्ष भन, गत वर्ष कति थियो त भन्दा 34 अङ्कका साथ 107औं स्थानमा थियो। गत वर्ष भन्यो भने चाहिँ सन् 2025मा जारी भएर डाटा चाहिँ कुन सोध्छ त 2025 अनुसार भन्छ के। प्रकाशन चाहिँ 26मा भयो अहिले चाहिँ, तर सूचकाङ्क प्रतिवेदन कति हो त 25को गतिविधिहरूलाई हेरेर 26मा प्रकाशन गर्छ। तपाईँहरूले बुझ्नुपर्ने चाहिँ 2025 भन्यो भने चाहिँ यो हो, 2026 भन्दैन, 26मा प्रकाशन भएको मात्रै हो है। अब तपाईँहरूलाई यदि सोध्यो भने अघिल्लो वर्षको सोध्छ कि भ्रष्टाचार सूचकाङ्क 2024 भनेर सोध्छ, गत वर्ष अथवा 2024 भनेर म तपाईँहरूलाई यहाँनिर मेन्सन गरिदिन्छु। 2024मा भ्रष्टाचार सूचकाङ्क प्रतिवेदन नेपाल 107औं स्थानमा गत वर्ष थियो। अब हेरौँ सन् 2026मा हेन्ली पासपोर्ट इन्डेक्स भनेर भन्छ। खास गरेर यो क्वेसन नसोध्ने क्वेसन हो, किनभने यो हरेक 3-3 महिनामा चेन्ज हुन्छ। तर एकपटक लोकसेवाले बौलाएर सोधेको छ, नघोक्नु होला, दशा लागेछ भने मेरो केही लाग्दैन। मैले भनिहालेँ गत वर्ष कति थियो त सन् 2025मा 101औं स्थानमा थियो र अहिले चाहिँ कति चाहिँ 96 स्थानमा अस्ति भर्खर आएको छ। सन् 2026मा चाहिँ यो 96 स्थानमा भनेर देखाएको छ। यो 3 महिनापछि फेरि चेन्ज हुन्छ, फेरि 3 महिनापछि चेन्ज हुन्छ, फेरि 3 महिनापछि चेन्ज हुन्छ। कति घोकेर साथ दिन्छ, कामै छैन यो। तर मैले त्यही पनि राखिदिएको छु। लोकसेवा आयोगले चाहिँ फेरि दिमाग खराब गर्यो भने फेरि पाप लाग्छ भोलि पर्सि मलाई। म तपाईँहरूलाई पेजमा राखिदिन्छु जीके ल्याबोरेटरीमा। अब विश्व सूचकाङ्क, यो विश्व खुसी सूचकाङ्क भनेर भन्छ। यो सन् 2025मा चाहिँ नेपाल, सरी सन् 2026मा चाहिँ नेपाल 99 स्थानमा रहेको छ, 99 स्थानमा रहेको छ है। विश्व खुसी सूचकाङ्कमा चाहिँ 99 स्थानमा रहेको छ। मानव विकास सूचकाङ्क प्रतिवेदन सन् 2024-25 नेपाल चाहिँ मध्यम स्तरमा छ। विश्वभर चाहिँ स्तरको यो सूचकाङ्क छ नि, अङ्क छ नि, 0.622 अङ्कको आधारमा चाहिँ नेपाल मध्य स्तरको मुलुक हो। र नेपाल चाहिँ विश्वभर चाहिँ मानव विकास सूचकाङ्क प्रतिवेदनको आधारमा विश्वभरमा चाहिँ 145 स्थानमा रहेको छ। त्यसै गरेर विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2025 का अनुसार 90 स्थानमा छ भने सन् 2026मा चाहिँ यो 87 स्थानमा झरेको छ है। 90मा चाहिँ पोहोर साल थियो। त्यसपछि ग्लोबल आतङ्कवाद सूचकाङ्क 2025 का अनुसार 68औं र सन् 2026मा चाहिँ कति 89 स्थानमा रहेको छ है। त्यसै गरेर 18औं संस्करणको भोकमरी सूचकाङ्क 2025मा 72 स्थानमा रहेको छ। नेपाल कति हो त 72औं स्थानमा भोकमरी सूचकाङ्कमा छ। यो अस्ति भर्खर शाखा अधिकृतमा सोधेको प्रश्न पनि हो, 72औं स्थानमा रहेको छ। ल त्यसपछि अर्को नम्बरमा आर्थिक स्वतन्त्रता सूचकाङ्क भनेर भन्छ। आर्थिक स्वतन्त्रता सूचकाङ्कमा चाहिँ नेपाल चाहिँ 131औं स्थानमा छ सन् 2025 का अनुसार। त्यसै गरेर जलवायु परिवर्तन जोखिम सूचकाङ्क 2025ले नेपाल 69औं स्थानमा देखाएको छ भने एसिया पावर इन्डेक्सका 2025 अनुसार 25औं स्थानमा। त्यसपछि अरू के छ त ग्लोबल स्किल ऱ्याङ्किङ 108औं स्थानमा यो पनि परीक्षामा सोधेको छ। यो माथि छ नि यो नवपरिवर्तन सूचकाङ्क, यो पनि सोधेको छ। इनोभेसनको कुराहरू गरेको छ। इनोभेसनमा चाहिँ नेपाल 107औं स्थानमा छ है 2025 का अनुसार। यो हाइलाइट गरेको कुराहरू चाहिँ बढी हेर्नु होला, अरू चाहिँ तपाईँहरूले यसो आयो भने आयो, आएन भने के गर्ने त अब होइन।
त्यसै गरेर दिगो विकास सूचकाङ्क अनुसार चाहिँ 95 स्थानमा छ र नेपालले चाहिँ सन् 2024-25मा चाहिँ 67.07 अङ्क चाहिँ प्राप्त गरेको छ। त्यसै गरेर विश्व समृद्धि सूचकाङ्क अर्थात् ग्लोबल प्रोस्पेरिटी इन्डेक्स 2025 का अनुसार यो पनि इक्जाममा सोधेको छ, 110औं स्थानमा रहेको छ भने बायोडाइभर्सिटी इन्डेक्सका अनुसार चाहिँ 25 स्थानमा रहेको छ नेपाल है। अरू धेरै चाहिँ यो तलतिरका चाहिँ नहेर्नु होला, अब हुन त हेर्न त हेर्नुहोस्, तैपनि अब इक्जाममा आयो भने त मैले के लाएर होइन। यो फिफा मेन चाहिँ पुरुष चाहिँ 182 स्थानमा छ। फिफाको ऱ्याङ्किङमा चाहिँ नेपाल को टिम चाहिँ कति 182 स्थानमा छ भने ओमन चाहिँ है फेरि फिफाको ऱ्याङ्किङमा महिला चाहिँ फेरि महिला फुटबल टोली चाहिँ फेरि 87 स्थानमा रहेको छ। चिया उत्पादनको हिसाबले 14 स्थानमा छ नेपाल विश्वमा। त्यसै गरेर ब्रोडब्यान्ड इन्टरनेट स्पिड सूचकाङ्क भनेर चाहिँ यो इक्जाममा सोधेको छैन, त्यही पनि मैले राखिदिएको छु, यति हो। यो चाहिँ सूचकाङ्कको आधारमा चाहिँ तपाईँहरूले हेर्नुहोला। ल, यो हाइलाइटेड गरेको कुराहरू तपाईँले याद गरेर जानुहोला। अब याद गर्ने सूत्र त अब कहाँबाट ल्याउने हो र मैले होइन, यति धेरै सूत्र पढ्दा पढ्दै 3 वर्ष लाग्छ। अब कुन चाहिँ नेगेरे भन्ने हो त, यो फरक फरक छन् है कन्ट्रीहरू। कन्ट्रीहरू चाहिँ फरक फरक प्रतिवेदनमा फरक फरक देशहरू हुन्छन्, त्यो देशहरू कतिवटामा थियो भनेर कहिले पनि सोधेको छैन, सोद्धा पनि सोध्दैन। तर तपाईँहरूलाई स्थानै सोध्ने हो सोध्यो भने नि है। दिगो विकासको कुराहरू पनि हेर्नु होला। समृद्धि सूचकाङ्क भनेर चाहिँ म तपाईँहरूलाई पेजमा राख्दाखेरि अलिकति यसलाई मिलाइदिएर राखिदिन्छु है। सोध्न सक्ने कस्तो कुराहरू एक ठाउँमा राखिदिन्छु म, त्यो चाहिँ हेर्नु होला है। त्यसपछि अब हाम्रो चिया उत्पादनको कुराहरू आयो। डेमोक्रेसी इन्डेक्स भनेर भनेको चाहिँ यो 96 स्थानमा देखाएको छ, यति कुराहरू हेरौँ। त्यसपछि अब सन् 2026मा सम्पन्न भएका केही अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी यसो थोरै छलफल गरौँ। आइसिसी वुमेन वर्ल्ड कप 2025मा चाहिँ सन् 2025-26मा है, 25 26 र 25मा दुईटामा है, यसलाई चाहिँ यसरी मिलाऊँ है, 2025 र 2026मा सम्पन्न भएका केही अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी भनेको छ। आइसिसी वुमेन वर्ल्ड कप 2025मा चाहिँ के त भारत विजेता भएको थियो आइसिसी वुमेन। त्यसै चाहिँ आइसिसी मेन्स T20 world कपमा चाहिँ 2026मा भारत नै विजय भएको थियो, न्युजिल्यान्ड चाहिँ यसको उपविजेता भएको थियो। दक्षिण अफ्रिका चाहिँ यो वुमेन्स वर्ल्ड कप 2025मा चाहिँ के भएको थियो, दक्षिण अफ्रिका चाहिँ उपविजेता भएको थियो। प्रधानमन्त्री कप पिएम कप 2026मा चाहिँ त्रिभुवन आर्मी क्लब विजय भएको थियो है। फेरि त्रिभुवन आर्मी क्लब चाहिँ प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा चाहिँ त्रिभुवन आर्मीले जितेको थियो है त। अनि यो दृष्टिविहीन भन्ने छ नि, यो अन्तर्राष्ट्रिय दृष्टिविहीन महिला विश्वकपमा चाहिँ नेपाल चाहिँ दोस्रो भएको थियो है, 2026मा नेपाल दोस्रो भएको थियो। त्यो कुराहरू ख्याल गर्नु होला। भारत 2025मा नेपाल दोस्रो भएको, 2026मा भारत चाहिँ पहिलो स्थानमा रहेको थियो। त्यसै गरेर आइपिएल 2025 इन्डियन प्रिमियर लिग भनेर भन्छ, इन्डियन प्रिमियर लिग आइपिएल अहिले चलिराखेको छ, दोस्रो के अरे 2026को चलिराखेको छ भने 2025को चाहिँ रोयल च्यालेन्ज बेङ्गलुरुले चाहिँ जितेको थियो, पन्जाब चाहिँ के त बेङ्गलोरले जितेको थियो, पन्जाबले हारेको थियो, दोस्रो भएको थियो भनेर सम्झिनु होला। 2026को फाइनल खेल चाहिँ अहमदाबादमा हुने तय भएको छ, अथवा 2026को चाहिँ हुन बाँकी नै छ, भइराखेको छ अहिले चाहिँ, यो पछि अहमदाबादमा हुन्छ। त्यसपछि दोस्रो नेपाल प्रिमियर लिग, दोस्रो नेपाल प्रिमियर लिगको विजेता चाहिँ लुम्बिनी लायन्स हो भने सुदूरपश्चिम प्रदेश चाहिँ के, सुदूरपश्चिम रोयल्स चाहिँ के भएको त उपविजेता भएको थियो र रोयल्सलाई चाहिँ 6 विकेटले चाहिँ के त पराजित गर्दै नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको चाहिँ के त उपाधि जितेको थियो। त्यसै गरेर ICC women's T20 world cup 2026 जित्ने राष्ट्र चाहिँ अरे के अरे वर्ल्ड कप 2026 आयोजना हुँदैछ है, हुने चाहिँ के त इङ्ल्यान्ड र वेल्समा हुँदैछ है, यो चाहिँ 2026मा हुँदैछ आइसिसी वुमेन्स T20 चाहिँ है। फेरि माथि चाहिँ आइसिसी वुमेन्स T20 यो चाहिँ वान डेवाला हो है, यो ओडिआई हो, फेरि यो 2025को ओडिआई हो, यो वान डे भनेर भन्छ, वान डे म्याच हुन्छ, यो 50 ओभरमा हुने गेम हो यो चाहिँ है। भने यो T20 चाहिँ सन् 2026मा चाहिँ कहाँ हुँदैछ, इङ्ल्यान्डमा हुँदैछ। ल त्यसै गरेर अर्को युइएफए च्याम्पियनसिप लिग भनेर भन्छ, यो जित्ने चाहिँ पेरिस सेन्ट जेर्मेन PSG भनेर भन्छ। पहिला यो PSG मा चाहिँ को त के भन्छ अरे हाम्रो यो PSG मा कुन खेलाडी थियो चर्चित खेलाडी? लियोनल मेस्सी पनि थियो PSG मा हैन। ल अब केही सम्मेलनका सन्दर्भमा कुराहरू गरौँ है। विश्व आर्थिक मञ्चको जनवरी सन् 2025 को जनवरी 20 देखि 24 सम्म डाभोस सहर स्विजरल्यान्डमा भयो। त्यसपछि G20 को 51औं शिखर सम्मेलन चाहिँ जुन 15 देखि 17 सम्म कानान इस्क भन्छ, यो कानान चाहिँ इस्क चाहिँ क्यानाडामा भएको थियो। त्यसै गरेर 17औं ब्रिक्स सम्मेलन चाहिँ जुलाई 6 देखि 7 सम्म रियो दी जेनेरियो ब्राजिलमा भयो। संयुक्त राष्ट्रसङ्घको महासभा चाहिँ को 80औं सत्र अथवा 80औं महासभा चाहिँ सेप्टेम्बर 23 होइन, सेप्टेम्बर 23 होइन, 9देखि कहिलेसम्म त भयो त 23सम्म भयो है, न्युयोर्कमा भयो। यो कुराहरू पनि सम्झिनु होला। 80औं महासभालाई मैले तपाईँलाई क्लासमा पढाइसकेको छु। एनालेना बेरबक भन्ने महिलाले चाहिँ के त जर्मनीकी पूर्व परराष्ट्र मन्त्रीले के गरेकी थिइन् त 80औं महासभालाई अध्यक्षता गरेकी थिइन्। एनालेना बेरबक, एना भनेर सम्झिनु, ऐनामा चाहिँ महिलाले चाहिँ ऐना धेरै हेर्छन्, त्यही भएर 80औं महासभा चाहिँ महिलाले सञ्चालन गरेकी हुन् भनेर सम्झिनु। तिनी चाहिँ पाँचौं महिला हुन्। आसियानको 47औं शिखर सम्मेलन सन् 2025 को अक्टोबर 26देखि 28सम्म भयो, क्वालालम्पुरमा भयो मलेसियामा। र यसले चाहिँ के त भन्दा पूर्वी टिमोरलाई के गरेको थियो त सदस्यता प्रदान गरेको थियो। पूर्वी टिमोर है। र पूर्वी टिमोर चाहिँ कति हो राष्ट्र हो त आसियानको? कहाँनिर गयो फेरि यो? आसियानको 11औं सदस्य हो, 11औं सदस्य हो है, 11औं सदस्य, 11औं सदस्य राष्ट्र हो। ल त्यसै गरेर कोप 30 नोभेम्बर 10 देखि 21 सम्म बेलेम सहर ब्राजिलमा आयोजना भयो। राष्ट्रमण्डल सरकारहरूको सरकार प्रमुखहरूको बैठक, राष्ट्रमण्डल सरकार प्रमुखहरूको बैठक 21 मेदेखि 23 सम्म सेन्ट किट्स एन्ड नेभिस भन्नेमा चाहिँ आयोजना भयो सन् 2025 को है। त्यसै गरी साङ्घाई सहयोग सङ्गठन SOC भनेर भन्छ, यसको चाहिँ जुन 10 देखि 11 सम्म चिनको बेजिङमा आयोजना भएको थियो। र अफ्रिकी युनियन AU को शिखर सम्मेलन चाहिँ अदिस अबाब इथियोपियामा आयोजना भयो र सन् 2025 को जुलाई 15 देखि 18 सम्म आयोजना भएको थियो। 9 बजेसम्म है तपाईँहरूको क्लास, अझै आधा घन्टा छ हामीसँग, कन्टेन्ट करिब करिब सकिन लाग्यो, तपाईँहरूलाई त्योभन्दा अगाडि नै सकिन्छ होला। विश्व स्वास्थ्य सङ्गठनको भने चाहिँ यो खासै छैन, यो महत्त्वपूर्ण छैन, विश्व स्वास्थ्य सङ्गठनको हेरेर काम छैन। एपेक भनेर भन्छ, यो एपेकको शिखर सम्मेलन चाहिँ दक्षिण कोरियामा आयोजना भएको थियो है। बिमस्टेकको कहिले भएको थियो त? सन् 2025 को अगस्त 14 देखि 15 सम्म थाइल्यान्डमा चाहिँ के त भएको थियो बिमस्टेक शिखर सम्मेलन। ल यति कुराहरू तपाईँहरूको के त अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा कुराहरू भयो है। सरी अप्रिल हो है यो छैटौँ बिमस्टेक शिखर सम्मेलन, एकैछिन है, यसलाई म सच्याएँ है। छैठौँ बिमस्टेक शिखर सम्मेलन चाहिँ अगस्त होइन, अप्रिल 4 मा आयोजना भएको थियो, अप्रिल 4 मा। र मन्त्री स्तरीय यो थाइल्यान्ड बैंककमा भएको थियो, बैंककमा। र यो उसको मन्त्री स्तरीय बैठक है, फेरि थाइल्यान्ड बिमस्टेकको मन्त्री स्तरीय बैठक, बिमस्टेक मन्त्री स्तरीय बैठक फेरि यो परराष्ट्र मन्त्रीहरू सहभागी हुन्छन् क्या सदस्य राष्ट्रका। बिमस्टेक मन्त्री स्तरीय बैठक, मन्त्री स्तरीय बैठक, मन्त्री स्तरीय बैठक कहिले त? सन् 2025 को अप्रिल कतिमा? 3 मा आयोजना भएको थियो। भएको कहाँ भएको त भन्दा थाइल्यान्डमै भएको थियो। यो बिमस्टेकको शिखर सम्मेलन हुनुभन्दा एक दिन अगाडि चाहिँ के त यसको तयारीको रूपमा चाहिँ यो मन्त्री परिषदले काम गर्छ, त्यही भएर चाहिँ एक दिन अगाडि बसेको थियो भनेर उल्लेख गरेको छ है त। मैले अपेक्षा गरेको 4-5वटा प्रश्नहरू आउँछन् भन्ने हो है त। अब केही अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको निधनको सन्दर्भमा कुरा गरौँ। केही अन्तर्राष्ट्रिय व्यक्तित्वको निधनको सम्बन्धमा अयोतल्ला अली खामेनी भनेर भनेको छ। अयोतल्ला अली खामेनीको निधन चाहिँ कहिले भएको थियो त? यिनी इरानका सर्वोच्च नेता थिए। यिनको चाहिँ सर्वोच्च नेता हुन् है। यिनलाई चाहिँ इरानको निधन चाहिँ 2026 को फेब्रुअरी 28मा अमेरिकाले गरेको त्यो आक्रमणमा परेर यिनको निधन भएको है। र अमेरिका र इजरायलद्वारा इरानमाथि आक्रमण कहिले गर्यो त भन्दा सन् 2026 को फेब्रुअरी 28मा गर्यो। र त्यो अपरेसनको नाम चाहिँ अमेरिकाले चाहिँ अपरेसन इपिक फ्युरी भनेर राखेको थियो। र यसको अपरेसनको नाम फेरि इजरायलले के राखेको थियो त? रोअरिङ लायन भनेर राखेको थियो। इजरायलको हो यो फेरि है। इजरायलले सोही युद्धको लागि चाहिँ के गरेको त राखेको नाम हो भन्ने कुराहरू बुझ्न पर्यो है त। ल त्यसै गरेर अब यो अमेरिकाद्वारा इरानको सबैभन्दा ठुलो कच्चा तेल निर्यात केन्द्र खार्ग द्वीपमा आक्रमणको विषय छ। यो महत्त्वपूर्ण छ। पर्सियन गल्फमा रहेको यो खार्ग द्वीप हो, यो टापु हो, एउटा आइल्यान्ड हो। यो खार्ग द्वीपमा आक्रमण चाहिँ कहिले गरेको थियो त? मार्च 13 सन् 2026मा गरेको थियो। यो भनेको इरानको सबैभन्दा ठुलो तेल निर्यात केन्द्र, कच्चा तेल निर्यात केन्द्र हो। र यो अपरेसन इपिक फ्युरी अन्तर्गत नै आक्रमण भएको हो है। र विश्वको करिब 40% हिस्सा चाहिँ यसले गर्छ। र यो तपाईँहरूलाई अर्को कुरा जोडिहालौँ मैले चाहिँ, यो जलडमरू के यो होर्मुज जलसन्धि यो एकदम इक्जाममा सोध्न सक्छ। होर्मुज जलसन्धि भनेको होर्मुज जलसन्धिले चाहिँ अरब सागर पनि भन्न सक्छ। अझ अलिकति आउँदाखेरि ओमान, गल्फ अफ ओमान पनि भन्छ के, गल्फ अफ ओमान पनि भन्न सक्छ। ओमानले पहिला भेट्छ होइन, तर अरब सागरको भाग पनि हो है फेरि गल्फ अफ ओमान चाहिँ अरब सागरको र पर्सियन गल्फलाई जोड्ने काम गर्छ, पर्सियन गल्फलाई जोड्ने काम गर्दछ। दुईटा जलक्षेत्रलाई यसले होर्मुज जलसन्धिले जोड्ने काम गर्छ, स्ट्रेट अफ होर्मुजले। र यो स्ट्रेट अफ होर्मुजले कुन कुन देशलाई छुट्याउँछ त भन्दाखेरि इरानलाई छुट्याउँछ, त्यसपछि इरानलाई छुट्याउँछ, इरान युएई भनेर भन्छौँ हामीले, दुबई भन्छौँ नि, संयुक्त अरब इमिरेट्स होर्मुजले है। स्ट्रेट अफ होर्मुज यो परीक्षाको दृष्टिकोणले एकदम धेरै महत्त्वपूर्ण छ। पर्सियन खाडी र ओमानको खाडीलाई, विशेष गरेर ओमानको खाडीलाई हेर्नु होला, विशेष गरेर अझ झन् तपाईँहरूलाई अरबको सागर भन्दा पनि अरब सागर भन्दा पनि अरेबियन सागर पनि भन्न सक्छ। अरेबियन सागर भन्दा पनि तपाईँहरूले बढी चाहिँ गल्फ अफ ओमानलाई र पर्सियन गल्फलाई स्थान दिनुहोला। यदि त्यो रहेनछ, गल्फ अफ ओमान रहेनछ भने बल्ल चाहिँ हामी केमा जाने त? अरेबियन सागरमा जाने हो है। त्यो कुराहरू तपाईँहरूले जोड्नुहोला। र यसले चाहिँ के गर्छ त भन्दाखेरि स्ट्रेट अफ होर्मुजले चाहिँ युएई र कसलाई त अरे इरानलाई चाहिँ के त छुट्याउने काम गर्छ है। ल अब यसपछि हाम्रो चाहिँ के आउँछ त भन्दा अन्य व्यक्तिको निधनको सन्दर्भमा रोबर्ट मुलर भन्ने चाहिँ अमेरिकाका पूर्व एफबिआईका पूर्व निर्देशक हुन्। एफबिआई भनेको हाम्रो चाहिँ यो राष्ट्रिय अनुसन्धान विभाग भनेर भन्ने हुन्छ नि, त्यस्तै हो यो। भारतको चाहिँ सिआइए र एजेन्ट भनेर भन्छ नि, एफबिआई भनेको त्यहाँको के हो त प्रमुख अनुसन्धानकारी निकाय अथवा सूचना। म तपाईँहरूलाई हालिदिन्छु, पेजमै राखिदिन्छु, झिके ल्याबोरेटरीको फेसबुक पेजमा हालिदिन्छु है।
अनि यो एफबिआईको के भन्छ अरे यो पूर्व निर्देशकको निधन चाहिँ 2026को मार्च 20मा भएको थियो है। त्यसै गरी लियोनेल जोस्पिन भन्ने छ फ्रान्सको पूर्व प्रधानमन्त्रीको 26को मार्च 22मा। त्यसपछि यो के हो अम्बर्टो बोसी भन्ने चाहिँ इटालीको, यो चाहिँ पूर्व लेगा नोड भन्ने, यो खासै त्यति धेरै सोध्दैन यो, यसलाई फाल्नु कहाँबाट आयो फेरि यो मैले नहेरेको। त्यसपछि जेसी ज्याक्सन भन्ने छ अमेरिकाका यिनी अधिकारवादी नेता तथा पूर्व राष्ट्रपति उम्मेद्वार हुने नि, र यिनको चाहिँ सन् 2026को फेब्रुअरी 17मा निधन भएको थियो भने खालिदा जिया भन्ने बङ्गलादेशको पूर्व प्रधानमन्त्री हुन्। यो चाहिँ सोध्न सक्छ इक्जाममा। खालिदा जियाको निधन चाहिँ पहिलो प्रधानमन्त्री हुन् बङ्गलादेशकी, सन् 2025को डिसेम्बर 30मा चाहिँ यिनको निधन भएको थियो। अनि त्यसपछि हाम्रा नेता नेपालका केही अलिकति हेरौँ न कसको निधन चाहिँ कति बेला भएर रहेछ भनेर। प्रदीप गिरी भने चाहिँ नेपाली काङ्ग्रेसका नेता थिए, चिन्तक पनि हुने नि, राजनीतिक विश्लेषक पनि हुन् र नेताको हिसाबले हेर्ने हो भने अलिकति बढी राम्रो नेतामा पनि पर्छन् यिनी चाहिँ। म तपाईँहरूलाई मेसेन्जर ग्रुप भए भर्कामा हालिदिन्छु, तपाईँहरू पढ्ने काम तपाईँहरूको, म पेजमा पनि हालिदिन्छु, वाट्सएप ग्रुपमा पनि हालिदिन्छु, तपाईँहरूलाई त्योभन्दा अरू मैले के गर्न सक्छु र, गर्न केही पनि सक्दैन है। अब यो प्रदीप गिरीको निधन चाहिँ 2079 भदौमा भएको थियो। सत्यमोहन जोशीको 2079 असोज 30 गते। सुभाष चन्द्र नेम्वाङ चाहिँ संविधान सभाका अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ यो कुराहरू पनि सोध्न सक्छ 2080को भदौ 26 गते होइन। त्यसपछि दमननाथ ढुङ्गाना भन्नु चाहिँ पूर्व सभामुख तथा मानवाधिकारवादी दमननाथ ढुङ्गाना भनेर भनेको चाहिँ 81को मङ्सिर 2 गते। त्यसपछि सुनिल थापा राते काइला भनेर भनेको छ, यिनी चाहिँ वरिष्ठ नेता अथवा अभिनेता हुने नि, अब वरिष्ठ नेता भनेको चाहिँ अभिनेता होइन। यिनको चाहिँ 2082को माघ 24 गते 68 वर्षको उमेरमा हृदयघातको कारणले गर्दा चाहिँ निधन भएको थियो। यो कुरा चाहिँ हामीले केही राष्ट्र अन्तर्राष्ट्रिय भयो क्या हो, यो राष्ट्रिय हो, यो चाहिँ राष्ट्रिय व्यक्तिहरूको निधनको सन्दर्भमा चाहिँ मैले तपाईँहरूलाई यति नै भने। त्यसै गरेर अर्को ओस्कार अवार्डको कुराहरू गरौँ। केही पुरस्कारहरू छन्, अब सबै त समसामयिकहरू मैले समेट्न सक्दैन होइन, किनभने एक त्यो 2 घन्टाको पिरियडमा सबै बहुत गाह्रो हुन्छ, तैपनि एकदम धेरै सोधिदिने कुराहरू मात्रै मैले राखिदिएको यसमा चाहिँ। अब फेरि यसमै फेरि मन के अरे भन्छ अरे थुतुनो थुतुनो भन्छ कि के भन्छ हाम्रो त, मुख गाडेर चाहिँ नबस्नु होला। फेरि एकपटक सर रिभिजन गर्ने हो, यसमा अरू केही पनि छैन। सर्वोत्कृष्ट चलचित्र अनोरा, निर्देशक चाहिँ सन बेकर भएका भने सर्वोत्कृष्ट अभिनेता चाहिँ के त कोलम्यान डोमिङ्गो भन्ने छ, यो सिङ सिङ भन्ने चाहिँ चलचित्रका हुन् भने सर्वोत्तर अभिनेत्री एन्जेलिना जोली मारिया भन्ने चलचित्रको है। यो 98 पुरस्कारको सोधिरहेको छ क्या। ल 98 हो, यो 97 हो है, 98 होइन 97 हो। यो चाहिँ 97 हो। 98को एकछिन लेखौँला, तपाईँ टेन्सन नमान्नुहोस्। 98को कुन हो त? यहाँनिर थपेर राखिदिनु पर्छ कि जस्तो लाग्यो मलाई। यो 97को है। के भनेको छ? वान ब्याटल आफ्टर अनदर भन्ने होइन त, यो सोध्छ सन् 2000 कतिको थियो? यसलाई 98 बनाऊ है, 98 यहीँनिर नजिकै राखिदिउँ, इक्जाममा सोध्यो भने चाहिँ यही सोध्छ फेरि। सन् 2026को, यो चाहिँ 25को है, यो चाहिँ यो अनोरा त 25को हो क्या, 26को चाहिँ के भनेको छ? वान बेटल कहाँ आउँछ फेरि? वान के भन्छ? वान बेटल आफ्टर अनदर है, अनदर भनेर चाहिँ जितेको छ। यो कुरा हेर्नु होला। अर्को चाहिँ के त? उत्कृष्ट निर्देशक भन्ने छ। उत्कृष्ट निर्देशक को हो त फेरि? निर्देशक Paul Thomas Anderson, Paul Thomas Anderson, Paul Thomas Anderson मैले चाहिँ भुलेको रहेछु भने हेर्नु होला, तपाईँहरू कतै छ रहेछ भने हेर्नु होला, फेरि कहिलेकाहीँ त दिमाग पनि अनि एका एकातिर दौडिन्छ के। त्यसपछि उत्कृष्ट अभिनेता एक्टर भनेर भन्छ, एक्टर चाहिँ को हो त? Michael B Jordan, Michael B Jordan. केही समस्या रहेछ भने भन्नु होला। अभिनेत्री को पर्छन् त फेरि? अभिनेता अभिनेत्री चाहिँ फेरि जेली बकली भन्ने चाहिँ, जेली बकली, बलकी भयो क्या, बकली। त्यो कुरा बुझ्नु होला। म त अगाडि हतार हतारमा बनाएको, खासमा यो समसामयिक गर्नुपर्छ आज भनेर चाहिँ मलाई पछि जानकारी भएको थियो, त्यही भएर चाहिँ मैले यो हतार बनाएको। 97को चाहिँ तपाईँहरूले बुझ्नु होला र 97 पछि 98 भनेको सन् 2026को यहाँनिर मैले तपाईँहरूलाई राख्दैछु है। यो चलचित्र मुभी भयो होइन, सन् 2025को भयो चाहिँ 26को। अनि अब 68औं ग्रामी अवार्ड 2026 प्राप्त गर्ने सर्वोत्कृष्ट गीत चाहिँ बिली आइलिसको, यो नामै यस्तो छ अब वाइल्ड फ्लावर भन्ने चाहिँ रहेको छ, यसले जितेको थियो भने उत्कृष्ट वर्षको उत्कृष्ट रेकर्ड यो दलाई लामाले प्राप्त गरेको, केन्ड्रिक लमार भन्ने चाहिँ दलाई लामाले प्राप्त गरेको छ। यो अलिकति सोध्न सक्छ भन्ने हो, सोध्यो भने सोध्यो, सोधेन भने पनि के लाएर होइन। ग्रामी अवार्डको पनि हेर्नु होला, अलिक कहिलेकाहीँ सोधिरहन्छ, यो सङ्गीततर्फको सोध्छ यस्ता विषयवस्तुहरू है, विशेष गरेर सोध्ने भनेको यस्ता कुराहरू सोध्छ। बिली आइलिस। ल लगभग अब हामी करिब करिब अन्त्य अन्त्यतिर आएका छौँ है। त्यसपछि यो अर्को गणिततर्फको सबैभन्दा ठुलो पुरस्कार एबेल पुरस्कार 2026 सँग सम्बन्धित केही मुख्य विवरणहरू छन्। पुरस्कारको नाम चाहिँ एबेल पुरस्कार 2026 भइहाल्यो। विजेता चाहिँ गड फाल्टिङ्स भन्ने व्यक्तिले प्राप्त गरेका हुन्। देश चाहिँ यिनी जर्मनीका हुन्। यसलाई गणिततर्फको नोबेल पुरस्कार पनि भनिन्छ नि। योगदानको क्षेत्र चाहिँ यिनले चाहिँ के त आर्थमेटिक जियोमेट्रीको बारेमा चाहिँ अध्ययन गरेका थिए, अनुसन्धानकर्ता पनि भन्छ यिनलाई। अब बुकर पुरस्कार यो अस्ति इक्जाममा सोधेको थियो नि त, सन् 2025 को डेभिड स्याजलीले प्राप्त गरेको थियो। फ्लेस भन्ने चाहिँ के त उपन्यासले प्राप्त गरेको हो यो अन्तर्राष्ट्रिय बुकर पुरस्कार चाहिँ, के अरे बुकर पुरस्कार, बुकर है, बुकर प्राइज भनेर भन्छ यो सन् 2025 को, 2025 को। ल त्यसपछि अर्को अन्तर्राष्ट्रिय बुकर पुरस्कार भनेर भनेको छ इन्टरनेसनल बुकर प्राइज पुस्तकलाई चाहिँ प्रदान गरिन्छ अन्तर्राष्ट्रिय बुकर पुरस्कार है। र यसको विजेता को हो त भन्दाखेरि यसको विजेता चाहिँ बानु मुस्ताक, भारतकी, सन् 2025कै हो यो चाहिँ है। हट ल्याम्प पुस्तकले प्राप्त गरेको थियो भने यसको अनुवादक चाहिँ दिपा भास्ती हुन्। परीक्षामा यो सोधेको छ एकपटक। ल अब तपाईँहरूलाई मैले समसामयिक विषयवस्तुहरू यति नै जानकारी गराएँ। टिप्स एन्ड ट्रिक त भनेको कुरा त अब अहिलेको बेला त सम्झिने पानी छम्किने भन्छ नि, हो त्यस्तै हो। किनभने अब अहिले तपाईँहरूलाई ट्रिक्सहरू सिकाएर अब यो घनघोर जङ्गलमा छिरेको हुन्छ, यो तपाईँहरूको रिभिजन गर्ने हो। अब यसले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्छ त भन्दा एउटा चाहिँ सामुद्रिक मन्थन भनेर भन्छ नि, हो सामुद्रिक मन्थन गर्नलाई मात्रै सहयोग पुर्याउँछ, अरू केही पनि छैन यसमा। यति मात्रै मैले तपाईँहरूलाई जानकारी गराएँ। आजको क्लास तपाईँहरूले यहीँ गरौँ। अरू केही विषयवस्तुहरूमा तपाईँहरूको जिज्ञासा रहेछ भने तपाईँहरूलाई म जीके ल्याबोरेटरी फेसबुक पेजमा राखिदिन्छु है त, त्यहाँबाट अध्ययन गर्नुहोला। यति कुराहरू तपाईँहरूलाई जानकारी गराएँ मैले। ल यति कुराहरू जानकारी गराउँदै तपाईँहरूको नोबेल प्राइजको बारेमा डिस्कस नगरौँ होला हो साथी, त्यो त तपाईँहरूको बुकमा पनि छ, त्यो जहाँ भए पनि छ, मैले त्यही खर्र पढाइदिने नै हो होइन।
ल अब यति गरौँ। त्यो नोबेल पुरस्कार पनि अब सकिने सकिने बेला भएको छ, अब नसोध्ला भन्ने हो, तैपनि सोधेछ भने अब तपाईँहरूलाई त्यो भगवान भरोसा हुने तिनी पनि। अब खालि त्यो नोबेल पुरस्कार भनेको छ, खालि नोबेल पुरस्कार भनेको छ, अलिकति बढी चर्चामा रहेको त्यही शान्ति पुरस्कार हो। त्यो शान्ति पुरस्कार सोध्यो भने चाहिँ तपाईँहरूले चाहिँ मिलाइहाल्नुहुन्छ त्यसको त, होइन? भेनेजुएला कि के भन्दा नेता हुन् तिनी। नेताको बारेमा तपाईँहरूलाई स्पष्ट थाहा छ, नेताको बारेमा कसले जान्दैन र? ल के नाम गरेको ल भन्नुहोस् त तिनी नेताको नाम चाहिँ पुरस्कार प्राप्त गर्ने, नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने मचाडो चाँडो पुरस्कार प्राप्त गर्छु भनेर हतार गरेकी थिइन्, तर के भइदियो त? विरोध गर्यो कसले? डोनाल्ड ट्रम्पले। मचाडो, मारिया मचाडो, मारियाको बारेमा सोध्छ। चाँडो के एकदम धेरै चाँडो उसले चाहिँ के अरे डोनाल्ड ट्रम्पले चाहिँ मैले प्राप्त गर्नुपर्छ भनेर दाबी गरिरहेको थियो, तर चाँडो कसले पायो? मचाडोले पायो है। ल यति कुराहरू तपाईँहरूले याद गर्ने, प्राय सोध्ने भनेको त्यही हो। भेनेजुएला कि यिनी चाहिँ मानवाधिकार कर्मी पनि हुन्, नेता पनि हुन्, होइन? शान्ति पुरस्कार र साहित्य पुरस्कार चाहिँ फेरि के लास जलो भन्ने छैन, लास जलो, लास जल्यो अरे के, त्यो कुरा चाहिँ हेर्नु होला है। के त साहित्य भनेपछि अब यिनी साहित्य लेख्नेहरू एकदम भित्र हृदयदेखि लेख्छन् नि, त्यही भएर तिनी मुटु जल्ने कुराहरू पनि गर्छन्, त्यही भएर यिनीहरूले लास जलो भनेर चाहिँ सम्झिने है। शान्ति पुरस्कार तर मर्ने, मारिन, मरी, मारिया, नाम चाहिँ मारिया, काम चाहिँ के भयो त? मार्ने भयो काम चाहिँ, तर पुरस्कार चाहिँ फेरि के भयो त? शान्ति भयो भनेर त्यसरी सम्झे पनि भयो। त्यो आफ्नो आफ्नो तरिका हुन्छन् क्या सम्झिनेलाई फेरि। अनि फेरि साहित्यकार छन् नि त हाम्रा, होइन? साहित्यकार लास जलो भन्ने छन्, होइन? यो हङ्गेरीका हुने नि, हङ्गेरीका चाहिँ के त यो लास जलो भन्ने चाहिँ साहित्यकारहरूले एकदम मुटु छुने कुरा गर्छन् कि भनेपछि मान्छे मर्छ नि, त्यही भएर त लास जल्छ नि, त्यो गरेर सम्झिने है, त्यो आफ्नो सम्झिने। अनि अर्को तपाईँको चाहिँ के भन्छ अरे यो अर्थशास्त्रतर्फको, अर्थशास्त्रको पिटर होबिट भन्ने छ एउटा, फिलिप अगियन भनेर, अर्को जोएल मोकिर भनेर भन्ने छ अर्थशास्त्रतर्फको जोएल होइन मोकिर, त्यसै पिटर होबिट भनेर भन्ने छ। लाज गरेको सम्झे पनि हुन्छ, लास जलो भने चाहिँ जलो भने चाहिँ लास जलो भनेर सम्झिने। किन जल्छ त मान्छे मुटु फुटेर के अरे जल्छ भनेर सम्झिने, त्यति हो।